यो प्यारालाइसिसै हो। कतापट्टिको भाग चाहिँ उहाँलाई अलिकति गाह्रो छ भनेको राइट साइडपट्टि।
यता राइट साइड छ। मलाई त एन्जाइटि नै छ सर, एन्जाइटि नै छ।
ए तिमीलाई एन्जाइटि अहिले पनि स्टिल छ?
कहिलेकाहीँ प्यानिक एट्याक भइरहेको हुन्छ होइन, कति म एकदम ओभर थिङ्किङ गर्छु क्या। फेरि बाबाको वान साइड चाहिँ चल्दैन,
ए शरीरको एक भागै नचल्ने,
प्रेसरले हानेर चाहिँ डाइरेक्ट प्यारालाइसिसै हुनुभयो।
प्रेसरले हान्यो भने मान्छेले त्यस्तो बनाउँछ,
एकचोटिमा प्रेसरले हाने बित्तिकै बाबा प्यारालाइसिसै हुनुभयो। म लोकल गाडीमा उहाँ उहाँ रुँदै चढेको छु क्या, भन्नाले लोकल गाडीमा चाहिँ म त्यो गाडीको यात्राभरिमा म रोएको छु क्या।
गाडीभरि यात्रा गरिन्दै रोको।
रोएको। तपाईँलाई बेड सिनको अफर आएमा गर्नुहुन्छ अरे? यस्तो हुन्छ, अब बेड सिन पनि कस्तो टाइपको छ भन्ने हुन्छ होइन। मैले पवन सरसँग नि गराएको छु अस्ति नै भर्खर एउटा होटल काण्डवाला।
ए पवन सरसँग बेडसिन गरिसक्यो।
पढ्दै जाँदै गर्दाखेरि चाहिँ अब फ्यामिलीबाट चाहिँ अलिकति भनौँ न एउटा आर्थिक अवस्थाबाट चाहिँ सपोर्ट पनि भएन। अनि
ओहो, किस गर्ने है, गाला किस गर्ने सिन थियो होइन, अनि पवन खतिवडा म्याकुले जलाउने सिन थियो होइन।
हजुर हजुर, उहाँ पनि मेरो बोयफ्रेन्ड हुनुहुन्थ्यो, हजुर पनि हुनुहुन्थ्यो।
बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ तिमी उसको चान्स चाहिँ मैले मार्न खोजेको थिएँ त्यसमा, सिन थियो त्यो।
त्यस्तै त्यस्तै थियो।
अब अर्को छ, कहिले काहीँ आफ्नाले नै यस्तो व्यवहार गर्छन् कि उनीहरू आफ्नो भन्न लायकको नै रहँदैनन्। ल पोडकास्टमा स्वागत छ है त स्नेहालाई।
नमस्ते, thank you.
अनि के छ हालखबर?
सबै ठिक छ।
तिम्रो घर चाहिँ कहाँ भन्यो?
बर्दिवास
बर्दिवास होइन? बर्दिवास कुन ठाउँ हो?
बर्दिवास बर्दिवास नै हो।
बर्दिवासको सदरमुकाम बर्दिवास चाहिँ हो, त्यहीँ तिम्रो घर।
बर्दिवासमै हो।
ओके। तिमी त अब एउटा आर्टिस्ट पनि हो होइन, सिरियलमा काम पनि गर्छौ, मैले हेरिरहेको छु। तिमीले योभन्दा अगाडि नारी सिरियल पनि काम गर्यौ, त्यसपछि गएर अहिले छुच्ची सासूमा पनि एउटा एज आर्टिस्टमा काम गरिरहेको छौ होइन। तिमीले र मैले त एउटा कुनै सिरियलमा सँगै काम पनि गरे हो नि,
सँगै काम पनि गऱ्यौँ।
म्याकुरीको एउटा सिरियल याद छ? के थियो भन त?
हजुर हजुर। त्यसमा चाहिँ हजुर चाहिँ मेरो बोयफ्रेन्ड हुनुहुन्थ्यो, अनि भेट्ने बित्तिकै किस गर्ने सिन थियो, तर गालामा।
किस गर्ने है, गाला किस गर्ने सिन थियो होइन, अनि पवन खतिवडा म्याकुले जलाउने सिन थियो होइन।
हजुर हजुर, उहाँ पनि मेरो बोयफ्रेन्ड हुनुहुन्थ्यो, हजुर पनि हुनुहुन्थ्यो।
बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ तिमी उसको चान्स चाहिँ मैले मार्न खोजेको थिएँ त्यसमा, सिन थियो त्यो।
त्यस्तै त्यस्तै थियो।
ओके। तिमी अहिले अब जस्तै तिम्रो मैले गीत पनि हेरिराखेको हुन्छु, तिमीले टिकटकमा गीतहरू हालिरहेको हुन्छौ, तिमीले चाहिँ अब त्यो थकाली रेस्टुरेन्टतिर गएर होइन, जस्तै त्यो स्टेजमा गएर पनि गीत एकदम राम्रो गीत तिमीले गाउँदो रहेछौ क्या।
हजुर
तिमीले चाहिँ कलाकारमा चाहिँ मलाई भन्दा पनि सिङ्गिङ चाहिँ अझ दामी लाग्यो होइन।
हजुर।
सुरुमा जाउँ तिम्रो जस्तै अब जस्तै सुरुबाटै जाउँ न तिम्रो होइन सङ्घर्षकोबाट, तिमीले चाहिँ अब जस्तै यो आज स्थानसम्म आउँदाखेरि तिमीले सुरुमा के के चाहिँ गर्यौ, कस्तो सङ्घर्षहरू गर्यौ र आज स्थानमा छौ?
म चाहिँ अब कस्तो थियो भन्दाखेरि मेरो एम चाहिँ सानैदेखि सिङ्गर बन्ने थियो होइन।
ए
म चाहिँ सिङ्गर बन्छु भनेर सानैदेखि चाहिँ जसले सोधे पनि म सिङ्गर बन्छु भन्थेँ। तर अब पढ्दै जाँदै गर्दाखेरि चाहिँ अब फ्यामिलीबाट चाहिँ अलिकति भनौँ न एउटा आर्थिक अवस्थाबाट चाहिँ सपोर्ट पनि भएन। अनि अब काठमाडौँ चाहिँ जान नै नदिने टाइपको थियो कुनै बेलामा होइन।
हो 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 हो।
अनि त्यसपछि अनि म यहाँ आउनुभन्दा अगाडि मैले टिचिङ गर्दाखेरि चाहिँ हजुर हजुर,
ए तिमीले टिचिङ पनि गर्थ्यौ? टिचिङ भनेपछि कहाँ, यहाँ काठमाडौँमा गर्थ्यौ या
होइन उता गाउँमै पढाउँथेँ मैले। 3 वर्ष चाहिँ टिचिङ गरेको मैले, साइन्स म्याथ।
कुन सब्जेक्ट तिमीले पढाउँथ्यौ? ए साइन्स म्याथ भनेको 1 to 5।
हजुर हजुर, जुनियरलाई नै पढाउँथेँ पढाउन चाहिँ।
Okay okay, दामी। टिचिङ गर्दा गर्दै?
अनि कस्तो भयो भन्दाखेरि अब टिचिङ गर्दाखेरि चाहिँ एउटा हाम्रो टिचरहरूको चाहिँ एउटा पिरियड चाहिँ लिजर हुन्छ नि त।
अँ
अनि त्यो पिरियडमा चाहिँ एउटा गीत गाएर चाहिँ मैले टिकटकमा हालेको थिएँ होइन।
अँ
अनि त्यो गीतलाई चाहिँ धेरैजनाले माया गरिदिनु भयो। अनि त्यसपछि चाहिँ त्यो टाइममा चाहिँ मेरो टिकटकमा गीतहरू एकदम राम्रो जान्थ्यो कि म वहीँ हुँदाखेरि गाउँमै हुँदा।
ए
अनि त्यसपछि मिडियाहरूले चाहिँ मलाई अब जे होस् खोज्नुभयो होइन। अनि म स्कुल छुट्टी लिएर म यहाँ आएँ। अनि यहाँ आइसकेपछि अब यही फिल्डमा अब खासमा सिङ्गर बन्छु भनेर आएको थिएँ। अनि यही सिलसिलामा चाहिँ एउटा चिनेको दाइलाई भेटेँ, उहाँ पनि यही सिरियल फिल्डकै हुनुहुन्थ्यो। अनि त्यहाँबाट यहाँ आएँ। अनि अब सङ्घर्ष आउन चाहिँ म सजिलै आएको हो यहाँनिर होइन। मैले त्यस्तो यो फिल्डमा आउनलाई मैले त्यति धेरै स्ट्रगल गर्नु परेन होइन। किनकि मान्छेहरूले कतिले आर्टिस्ट बन्नको लागि कति पैसा खर्च गरेर होइन थिएटरमा सिकिराख्नु भएको छ नि त।
हो हो हो
मैले त त्यस्तो केही पनि गर्नु परेन, म आउन चाहिँ सजिलो आएँ होइन।
हो हो
तर यहाँभित्र आइसकेपछि धेरै सङ्घर्षहरू छ क्या।
हो हो हो। तिमी काठमाडौँ चाहिँ लकडाउन अगाडि आयो अथवा चाहिँ लकडाउन पछि आएको हो?
लकडाउन पछि आएको।
लकडाउन पछि आयो। सुरुमा आइसके पछाडि भन नि त, सुनाउनु त, के के चाहिँ गर्यो त तिमीले काठमाडौँमा आएर?
म आएँ अनि त्यसपछि मलाई चाहिँ फेरि अब कस्तो हुन्थ्यो भन्दाखेरि मेरो रिलेटिभ्स पनि हुनुहुन्थ्यो होइन, तर पनि अब रिलेटिभ्सहरूकोमा चाहिँ सधैँ बस्दा राम्रो हुँदैन होइन। अब आफू कहिले अब यही फिल्डमा अघि बढ्छु भनेर हिँडिसकेपछि त कहिले कहाँ जानुपर्ने हुन्छ, कहिले कहाँ जानुपर्ने हुन्छ होइन।
हो हो हो।
अनि त्यो भइसकेपछि अब मैले उहाँ टिचिङ गर्दाखेरिको अलिअलि पैसाहरू चाहिँ सेभिङ गर्थेँ कि मैले त्यो पैसाहरू चाहिँ आफू मैले आफै पढ्दै आफैले पढाउँदै आफै पढिरहेको थिएँ कि, आफ्नो खर्च चाहिँ आफैले बेहोरेको मैले। अनि त्यसपछि यहाँ आउँदाखेरि मैले फर्स्टमा चाहिँ हुन्छ नि घरबाट आउने बेला मसँग केही पनि थिएन के। मेरो हजुरआमाले चाहिँ मलाई कुकर कराई होइन थोरै भाँडाहरू चाहिँ किनेर पठाइदिनु भएको थियो। त्यो टाइममा मसँग केही पनि थिएन। अहिले पनि म जुन घरमा बसिरहेको छु फर्स्टमा आउँदा बसेको घर पनि त्यही हो, स्टिल म त्यही घरमा छु होइन। अब त्यो बेलामा चाहिँ मसँग केही पनि थिएन क्या त्यो रुममा। अनि त्यसपछि बिस्तारै एउटा डसना सिरानी गर्दै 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 किनेँ होइन। अनि त्यो टाइममा पनि अब कस्तो हुन्थ्यो भन्दाखेरि मैले चाहिँ 11 क्लासदेखि चाहिँ 2071देखि चाहिँ मैले आफै जब गर्दै कमाएको कि म स्टिल अहिले पनि म घरमा पैसा माग्दिनँ।
के जब गर्दैौ खास तिमीले?
मैले 71 जब एसएलसी दिएँ नि होइन, एसएलसी दिइसकेपछि मैले एनजिओ अफिसमा काम गरेँ, त्यहाँबाट पैसा कलेक्ट हुन्थ्यो नि त, आफ्नो स्यालेरी आउँथ्यो।
ए हो
त्यसपछि मैले ट्युसनहरू चाहिँ एसएलसी दिने बित्तिकै पढाएको हो कि स्टुडेन्टहरूलाई चाहिँ ट्युसनहरू चाहिँ पढाउँथेँ, टिचिङ चाहिँ गर्दिनँ थिएँ स्कुलमा। अनि त्यसो गर्दै त्यही पैसाहरू थियो। यसरी अब काठमाडौँमा आइसकेपछि अनि एउटा टाइम चाहिँ थियो क्या, मलाई कस्तो लाग्छ भन्दाखेरि म चाहिँ फ्यामिलीलाई मैले नै हेरिरहेको थिएँ पहिलादेखि नै। अनि एकचोटि चाहिँ अब बाबा मम्मीहरूले चाहिँ अब यो कलाकार बन्न गएको छ, अब अलिअलि यताउता छ्यास छुस अलिअलि खेलि नै रहेको छ, अब उसँग पैसा होला भन्ने लाग्छ नि त बाबा मम्मीलाई त।
हो हो हो
अनि त्यो बेलामा चाहिँ मसँग रुममा पनि सामान केही पनि थिएन क्या।
हो
अनि मम्मीले चाहिँ मलाई घरबाट फोन गरेर पैसा चाहिएछ 5000 पठाइदिन भनेर भन्नुभयो क्या।
ए
अनि म फेरि कहिले पनि नाइ भन्न नसक्ने। अनि त्यो टाइममा हुन्छ मम्मी भनेर भनेँ होइन। भनिसकेपछि अब आफूसँग पैसा थिएन नि त। अनि त्यो ढोका थुनेर त्यो रुममा रोएकोहरू त्यो कुराहरू चाहिँ अनि नराम्रो एकदमै
गाह्रै हुन्छ है। भनेपछि जे होस् सुरुमा काठमाडौँ आइसके पछाडि चाहिँ तिम्रो अब केही थिएन, जस्तै मम्मीले 5000 पठाइदिए छोरी भन्दाखेरि चाहिँ नि जस्तो तिमीले अब नहुँदा पनि ओके भन्यौ।
भने।
अनि मैले तिम्रो टिकटकमा अरू भिडियोहरू पनि देखिरहेको थिएँ होइन, जस्तै तिमीले चाहिँ बाबालाई केयर गरेको होइन, बाबालाई व्हिल चेयरमा डोराएको, बाबालाई चाहिँ यताउता गरेको मैले देखिरहेको थिएँ होइन। अनि त्यहाँ हेर्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ तिम्रो बाबालाई चाहिँ खास बाबालाई भएको चाहिँ के थियो खास?
मेरो बाबालाई चाहिँ प्रेसर थियो। अनि प्रेसरको कारणले गर्दा चाहिँ एक्कासी प्रेसरले हानेर चाहिँ डाइरेक्ट प्यारालाइसिसै हुनुभयो।
ए प्रेसरले हान्यो भने मान्छेले त्यस्तो बनाउँछ?
एकचोटिमा प्रेसरले हाने बित्तिकै बाबा प्यारालाइसिसै हुनुभयो।
अनि प्रेसर भएपछि त चेकअप गराएपछि त डक्टरले दियो होला नि त औषधिहरू, ल खानु टाइममा अथवा लाइक होइन उपचारको लागि केही त भयो होला नि त त्यो बेला, भएन?
बाबालाई प्रेसरले हानेपछि
अँ
यहीँ काठमाडौँ ल्याइयो गरियो।
अँ
तर अब यो प्रेसरले हानिसकेको चाहिँ हत्तपत्त त्यस्तो ठिक हुँदैन रहेछ। फेरि हामीबाट चाहिँ कस्तो मिस्टेक भयो भन्दाखेरि चाहिँ बाबालाई प्रेसरले हानेर प्यारालाइसिस हुँदा चाहिँ अब गाउँतिर त अलिकति अब त्यो रूढिवादी टाइपकै हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ मम्मीहरू चाहिँ हावा लाग्यो होला भनेर चाहिँ एक महिना चाहिँ हाम्रो बाबालाई फुक्नमा नै टाइम लस भयो के।
हो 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 हो। ए धामी झाँक्रीसँग विश्वास गर्ने, तर अब लागेको चाहिँ भित्र अब शरीरमा प्रेसरले हो, मान्छेले चाहिँ लगानी होला, लाग्यो होला, केही लाग्यो यस्तो अहिले पनि हाम्रो गाउँहरूतिर अहिले पनि इभन छ होइन।
हजुर हो। अनि त्यही बेलामा यदि अब हामीले अगाडि नै बाबालाई त्यस्तो हुने बित्तिकै हस्पिटल ल्याएको भए चाहिँ सायद अलिकति केही हुन्थ्यो होला। तर अब फुक्न ओर्न गइयो होइन, अनि त्यत्तिकै टाइम लस भयो।
हस्पिटल अहिले बाबालाई खास भयो कि प्रेसरले भइसकेपछि खास त्यो उहाँको शारीरिक अवस्था हेर्दा चाहिँ निकै नै अलिकति के छ भने एकदमै धेरै गम्भीर अवस्थाको देखेँ मैले चाहिँ होइन। खास बाबाको अहिले अवस्था के छ? त्यो प्रेसरले हाने चाहिँ उहाँलाई भयो कि?
बाबाको वान साइड चाहिँ चल्दैन,
ए शरीरको एक भागै नचल्ने, खुट्टाहरू हात केही नचल्ने,
वान साइड चल्दैन, खुट्टा हातै चल्दैन।
त्यसपछि भनेपछि प्यारालाइसिस भयो।
हजुर हजुर
अनि त्यो प्यारालाइसिस भएपछि पछि फेरि उपचार गर्ने भन्ने त्यस्तो केही गरेन काठमाडौँ ल्याएर अथवा?
गरियो गर्न त, तर कस्तो भयो भन्दाखेरि अब त्यो ठिकै नहुने भयो,
प्यारालाइसिसको त्यस्तो हुँदो रहेछ है, भइसकेपछि ठिक नहुने।
भएन। अनि अब फेरि अब हामी पनि यता भइयो, त्यति बाबालाई अब मम्मीले मात्र हेर्नुपर्ने। अनि त्यसपछि सब
तिम्रो घरमा फ्यामिलीमा खास अहिले को को हुनुहुन्छ?
मम्मी बाबा दाई म अनि मेरो दिदीको चाहिँ बिहे भइसक्यो।
ए दिदी बहिनी दुईजना हो।
हजुर।
दाई के गर्नुहुन्छ खास?
दाईको चाहिँ कस्तो छ भन्दाखेरि अहिले दाईले चाहिँ केही पनि गर्नुहुन्न क्या। त्यो कुरामा चाहिँ मलाई यति धेरै नराम्रो लाग्छ होइन। अब मभन्दा एकदम सिनियर हो होइन उहाँ चाहिँ। अब कस्तो भन्दाखेरि दादाले केही पनि गर्नुहुन्न, अनि सबै हेर्ने नै मैले हो क्या फ्यामिलीलाई।
भन्नाले अब के दाई जस्तै बिहा गरेर छुट्टै बस्नु भएको हो अथवा घर फ्यामिलीमै हुनुहुन्छ?
नै हजुर, बिहे भएको छैन दादाको, केही गर्नुहुन्न।
बिहे भएको छैन, केही पनि गर्नुहुन्न। बाबाको त्यस्तो अवस्था छ, अब छोरा मान्छे भइसके पछाडि उहाँले पनि त्यो कामसाम गरेर अलिकति फ्यामिलीलाई म्यानेज त गर्नुपर्ने हो नि, त्यो पनि गर्नुहुन्न। तिमीले गर्नु दाजु भनेर तिमीले भन्दैनौ मम्मी ड्याडीहरूले घरबाट?
भन्नुहुन्छ। अब कस्तो भन्दाखेरि अब सधैँ अब मभन्दा सिनियर मान्छेलाई मैले भनिराख्न पनि सायद राम्रो होइन, उहाँले चाहिँ मलाई सम्झाउनु पर्ने हो नि त, बहिनी यस्तो गर है त्यस्तो गर भनेर त उहाँले सम्झाउनु पर्ने ठाउँमा अब मैले सम्झाउन अलि मिलेन।
त्यो आफै बुझ्ने कुरा हो होइन? हो हो हो। भनेपछि घरमा जति तिमी फ्यामिलीलाई गरेछौ, तिमी आफैले गरेका छौ, दाईसँगको तिमीलाई मतलब छैन, दाईले केही पनि गर्नुभएको छैन।
छैन, केही पनि गर्नुहुन्न। दिदीले बरु हेर्नुहुन्छ उता होइन, आफ्नो बिहेबाट गए पनि दिदीले हेर्नुहुन्छ।
हो।
दिदी र मैले नै हो बाबा मम्मीले भनेको हरेक कुराहरू पुरा गर्ने चाहिँ।
एकदम। तर फ्यामिलीमा भएपछि सबैले हेर्नुपर्छ होइन। अब म हाम्रो नि मेरो पनि के छ भन्दाखेरि चाहिँ मेरो पनि मम्मीलाई अहिले पनि प्रेसरकै रोगी हो नि त।
हजुर
प्रेसर हाईको हाई हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ फेरि हल्का डाउन हुन्छ, औषधि खाइराख्नु भएको छ होइन।
हजुर,
र तिमीले यो जुन भन्यौ नि, मलाई पनि एकदमै डर लाग्यो कि प्रेसर हानिसकेपछि मान्छेले घत्रकै लडाउँछ अरे, लडाइसके पछाडि कुनैलाई चाहिँ त्यो शरीरको कुनै भागहरू नचल्ने जस्तै तिम्रो बाबालाई भयो जस्तै होइन।
हो त्यो त हो सर। हजुर,
भनेपछि डक्टरले के भनिरहेको कि अब यो निको हुँदैन।
अब टाइम पनि त धेरै भइसक्यो नि त बाबालाई यस्तो भएको।
कति वर्ष हुनुभयो तिम्रो बाबा?
बाबालाई प्रेसरले हान्ने बेलामा बाबा 52 इयर्सको हुनुहुन्थ्यो, अहिले त लगभग 60 भइसक्नु भयो होला।
60 इयर्स।
हजुर,
60 भनेपछि त मेरो बाबाभन्दा पनि भाइ हुनु रहेछ होइन। भनेपछि गाह्रो छ है जिन्दगीमा।
एकदमै।
अनि अब तिमीले जस्तै अब कलाकारिता त्यसपछि गएर लकडाउनमा सङ्घर्ष गऱ्यौ, त्यसपछि गएर भन्यो नि होइन, खाने चामल सामल डस्ना सस्ना भाँडा गाह्रो हुन्छ।
के इभन अहिले पनि गाह्रो हुन्छ त्यो कुराहरू त, एकदमै गाह्रो हुन्छ अहिले पनि।
हो हो, ओके। अनि जस्तै कलाकारिता क्षेत्रमा चाहिँ तिमी कसरी छिर्यौ त?
कलाकारिता क्षेत्रमा चाहिँ हाम्रो आर्यन श्रेष्ठ भन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँ पनि मिडिया फिल्डको पनि मान्छे, उहाँको सिरियल पनि थियो पहिला होइन। अनि म चाहिँ त्यही इन्टरभ्यूको लागि आउँदाखेरि एज अ सिङ्गर बन्छु भनेर इन्टरभ्यू दिन आउँदाखेरि चाहिँ उहाँको सिरियलमा चाहिँ मैले थोरै रोल गर्ने मौका पाएको थिएँ। अनि त्यहाँपछि चाहिँ अनि उहाँले नै मलाई अब तिम्रो चाहिँ सिङ्गिङमा मात्र होइन, तिमी चाहिँ एउटा आर्टिस्टमा हुनुपर्ने, तिमीमा गुण छ, तिमीले कलाकारिता क्षेत्रमा पनि राम्रो नाम कमाउँछौ भन्नुभयो उहाँले। अनि त्यसपछि अनि त्यहीँबाट स्टार्ट भएको मेरो जोर्नी चाहिँ।
भनेपछि तिमीले नारी सिरियलमा काम गऱ्यौ, त्यहाँ तिम्रो रोल चाहिँ जस्तै नन्दको रोल थियो।
हजुर हजुर
त्यसपछि नारी पछि तिमी अर्को अहिले छुच्ची सासु भन्नेमा आर्टिस्ट भएर काम गर्यौ, त्यहाँ तिम्रो के रोल छ छुच्ची सासूमा?
हजुर। छुच्ची सासूमा चाहिँ हाम्रो त्यहाँ तिनवटा बुहारी हुनुहुन्छ, त्यहाँको चाहिँ तिनवटा बुहारी।
तिनवटा बुहारी छन् त्यो सिरियलमा?
हजुर, त्यसमा कान्छी बुहारीको रोल हो।
त्यहाँ कान्छी बुहारीको रोल चाहिँ के हुन्छ, कुनै कुनै अब बुहारीको भाउ नन्दहरूको बुहारीको रोल छ होइन, कुनै कुनै नन्दहरूले अब त्यो उचाल्ने पछार्नेको रोल हुन्छ होइन, भन्नाले अब भान्नी।
हजुर हजुर हजुर।
तिम्रो चाहिँ त्यहाँ खास कस्तो रोल हो खास त्यहाँनिर चाहिँ?
यस्तो मेरो चाहिँ त्यहाँनिर चाहिँ म चाहिँ लो कास्टको हुन्छु होइन, अनि मलाई चाहिँ भगाएर लिएर जाने, अनि त्यसपछि अब सासूले चाहिँ मलाई अलिकति हेप्ने होइन, हेप्ने, तर म चाहिँ कस्तो हुन्छु भन्दाखेरि स्ट्यान्ड लिने टाइपको क्या, अन्याय अत्याचार नसहने होइन।
ए हो हो हो
इभन कसैलाई अन्याय भइरहेछ भने अब जेठी बुहारीको चाहिँ एकदम सोझो रोल थियो नि त, रोल छ, अनि उहाँलाई उहाँको सोझो रोल छ, अब उहाँलाई सासूले जब हेप्नुहुन्छ नि, मैले चाहिँ स्ट्यान्ड लिने टाइपको हो।
हो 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 हो।
तर अहिले चाहिँ अलिक भिलेन भएको छु, अहिले चाहिँ भिलेन भएको छु।
ओके, तिमीले भन्यौ होइन, ओके तिमी अब आर्टिस्ट पनि हो होइन, अब यस्तै गीत गाउन एकदमै धेरै पहिले इन्ट्रेस्ट सिङ्गर बन्छु भनेर आएको भन्यौ होइन। अनि जस्तै अब गीत पनि राम्रो गाउँछौ होइन, तिमीले मिठो गीतहरू गाइरहेको हुन्छौ। अस्ति तिमीलाई कसैले अब कुनै उस प्लेटफर्मबाट ल है हाम्रो यसरी गीत गाउनुपर्छ भनेर कसैले एउटा प्लेटफर्म हो दिन लगाए कसैले केही भनेको छ या छैन, ल गीत गाउन त भनेर?
होइन, मैले गीत चाहिँ सर धेरै नै गाएको छु होइन।
ए हो र, तिमीले कुन कुन गीत ल आज एउटा एक गीत सुनिदिउँ ल।
मेरो गीतहरू चाहिँ युट्युबमा नै 8-9 वटा गीत त छ मैले गाएको।
हो
तर त्यो चाहिँ एउटा लक्की कस्तो कुरा, म त्यो कुरामा चाहिँ आफूलाई कस्तो लक्की मान्छु भन्दाखेरि कि होइन, अब जस्तै कति मान्छेहरूले हुन्छ नि अब पैसा खर्च गर्नुपर्छ नि त, अब मसँग त आर्थिक अवस्था अब हाम्रो त अलिकति ब्याकग्राउन्ड फ्यामिली ब्याकग्राउन्ड पनि पोर नै छ नि त।
हो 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 छैन। हो हो हो।
अनि मलाई चाहिँ जे होस् हाम्रो रिदम दादा भन्ने नै हुनुहुन्थ्यो, हाम्रो रिदम अस्मित साउद भन्ने दादा अहिले मुम्बई समथिङ कता हुनुहुन्छ होइन, यता पश्चिमको हो दादा। उहाँले पनि एकदम सपोर्ट गर्नुभएको मलाई यो फिल्डमा है। अनि उहाँको पनि मैले 3-4 वटा गीतहरू गाएको छु, अझै रिलिज हुन बाँकी छन्।
तिमीले गाएको एउटा कुनै गीत अथवा जो अरूले गाएको गीत पनि एउटा गीत गुनगुनाऊ ल तिमीले।
म आफ्नै गीत गाउँछु है थोरै।
ल ल ओके।
यो जुनीमा तिम्रोमा हुन सकिन, जुन झै थियौ तिमी मैले छुन सकिन मलाई चोट दियौ तिमीले, मलाई दोष दियौ तिमीले, मलाई चोट दियौ तिमीले, मलाई दोष दियौ तिमीले, पागल पागल बनायो मलाई। Thank you,
तिम्रो यार साँच्चीकै भन्नुपर्दाखेरि होइन, स्वर चाहिँ दामी लाग्यो मलाई खत्रै। तिमीले चाहिँ गीत गाउन सङ्घर्ष अझै यो क्षेत्रलाई अगाडि बढायो भने तिमी पछि गएर धेरै राम्रो गायिका बन्छौ हेर।
thank you.
मैले आफ्नो एउटा पर्सनली रूपमा मैले अब जानेको कुरा भनेको बुझेको कुरा, तिम्रो स्वर चाहिँ छ है।
हजुर
कतिपयलाई के हुन्छ भने गीत गाउने कला हुन्छ, स्वरले साथ दिएको हुँदैन।
हजुर हो,
कतिपयलाई स्वरले साथ दिएको हुन्छ, अब एउटा प्लेटफर्म पाएको हुँदैन, अब आफै लगानी गरेर बनाउनु भने आफू अब आर्थिक अवस्था कमजोर हुन्छ, अगाडि बढ्न सकिँदैन। नेपालमा भएको त्यही छ हेर होइन। धेरै राम्रो छ। तिमीले अब अस्ति त्यो रेस्टुरेन्टतिर होटलतिर गएको, त्यो बर्गर हाउसतिर गएको गीतहरू पनि त्यो एउटा चाहिँ धेरै राम्रो, कति त धेरै राम्रो गाएको छौ नि तिमीले त्यो सिरानीमा फोटो भन्ने होइन, त्यो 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 गीत थोरै सुनाउनु मिल्छ?
हजुर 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 हो,
ल यहाँ गाउन गीत त्यो चाहिँ सुनाउन एकचोटि।
हुन्छ। सिरानीमा फोटो त्यो राखन मलाई सम्झेर, छाइदिन्छु निदरी आँखामा निदै बनेर, निदै बनेर। Thank you.
धेरै राम्रो छ। ल ल स्नेहालाई चाहिँ म के भन्न चाहन्छु भने तिमी कलाकारिता पनि टाइम देऊ, तर यो क्षेत्रलाई पनि तिमीले जहाँ गाए पनि गाऊ, तर आफ्नो कलालाई चाहिँ मर्न नदेऊ। किनभने तिम्रो यो कला चाहिँ यो चाहिँ तिमीलाई चाहिँ किन भन्दाखेरि त्यो धेरै राम्रो सपोर्ट हुन्छ क्या तिमीलाई लाइफमा।
हजुर।
तिमीले यो स्वरले तिमीले पछि गएर आकाश हुन सक्छौ हेर है। ओके,
तर यस्तो भयो सर, अब अहिले चाहिँ होइन, अब मैले कतिजना राम्रो राम्रो हुन्छ नि हाम्रो कम्पोजरहरू, लिरिक्स लेख्ने सरहरू होइन, उहाँहरूसँग चाहिँ मैले भेटेर पनि कति कुराहरू गरेको छु क्या यस्तो त्यस्तो। तर कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ आफूसँग जस्तै मैले बुझेको कुरा म कलाकारिता क्षेत्र र सिङ्गिङमा चाहिँ कति कस्तो डिफ्रेन्ट रहेछ भन्दाखेरि चाहिँ होइन, कलाकारिता क्षेत्रमा चाहिँ हामीसँग कला छ भने होइन, हामीले पैसा त्यति पैसा दिनै पर्छ होइन। भनौँ न, जस्तै अब मसँग मैले एउटा कलाकारको मसँग एउटा कला छ भने चाहिँ मैले त्यहाँ जे भने अलिकति सजिलै रूपमा काम पाउँदो रहेछु होइन। तर सिङ्गरमा चाहिँ आफूसँग भोइस छ भने पनि चाहिँ होइन, अब आफूले पैसा खर्च गर्नुपर्ने होइन, कि त अब आफूलाई एकदम ब्याक सपोर्ट गर्ने मान्छे हुनु पऱ्यो होइन, नभए चाहिँ सपोर्ट चाहिँ अलिक ठुल्ठुलो कम्पोजरहरूबाट चाहिँ अलिक मिल्दैन रहेछ।
त्यो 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 चाहिँ अब यस्तो हो, त्यो तिमीले भनेको कुरा त्यो पनि ठिकै हो होइन। अब त्यही हो क्या, अब तिमी गीत गाउन सक्छौ भने ल नि त लगानी गर, म्युजिक भिडियो निकाल भन्नुहुन्छ। अब इभन हामीलाई पनि, हामी त एउटा एज अ टिकटकर हो पहिला होइन।
हजुर हजुर
अब म अब टिकटकर नै अहिले पनि टिकटकमा छु।
हजुर
टिकटकले नै आज अलिअलि जस्तै तिमीले मलाई चिन्नु पनि टिकटकले गर्दा नै चिने होइन।
हजुर
जस्तै यहाँ कोही साथीभाइले चिन्छन् भने पनि अलिकति टिकटकले सपोर्ट गरे हो नि त, ल म्युजिक भिडियो गर्ने हो भन्छन् होइन, हुन्छन् ल के कसो भनेको गीत यस्तो छ, तपाईँ लगानी गर्नु, तपाईँको टिकटकमा राम्रो पनि छ, तपाईँ त मिडियामा सबैले चिनिया हुनुहुन्छ, प्रमोसन गर्न सक्नुहुन्छ, यति पैसा खर्च गर्नु, ल गीत मेरो हो बनाउनु हो त भनेर मलाई पनि धेरै अफरहरू आउँछ हेर।
हजुर
अफर त के भन्ने त्यसलाई होइन, त्यो प्रस्ताव आउँछ होइन, अब त्यो अफर भन्न मिल्दैन।
हजुर अफर त के भन्नु,
अनि अब म म्युजिक म त त्यही सिधा कुरो होइन, पैसा लगानी गरेर आफै गरेर बनाउनु लागेर हामी ठुलो धनी मानी मान्छे होइन नि त।
हजुर हो
ल कसैले खेलाउँछ भने ओके काम गर्छु होइन, बरु पैसा दिन मन छ देऊ नदेऊ होइन, बरु फ्रीमै पनि उस्तै बारेमा फ्रीमै पनि खेलिदिन्छु कति मान्छेको।
हो हो
मैले चाहिँ अब त्यो धेरै मलाई पनि आउँथ्यो, मैले चाहिँ खासै त्यस्तो गर्दिनँ, किनभने अब आफ्नो खुट्टा आफै उभिन अझै पनि म पनि सकेन, म पनि सङ्घर्षकै मैदानमा छु होइन।
हजुर हजुर हो
तिमीलाई पनि थाहा छ, म पनि एउटा सिरियलको लागि भनेर उहाँ कहाँ कहाँ पाखा पाखा पुग्थेँ तिमीसँग, जस्तै हाम्रो उहाँ कता सुटिङ हुन्थ्यो नि, एउटा सानो सिनको लागि हामी दिनभरि वेट गरेर आउँछौँ नि, किन भन्दा हामीलाई थाहा छ कि सङ्घर्ष के हो, कलाकार बन्नको लागि कतिको टाइम खर्चिनुपर्छ भनेर।
हजुर हो हो
ओके, अब जस्तै तिम्रो पारिवारिक कुरा सुन्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो अलिकति कस्तो भने लास्टै अलिक टच गरेँ है। जस्तै दादाले केही गर्नुहुन्न भन्यौ, अनि बाबा प्यारालाइसिस हुनुहुन्छ, जस्तै 6-7 वर्ष भयो भन्यौ, अनि सबै काम एउटा जस्तै तिमी अहिले छौ ठिक छ, तिमीले हेरिरहेको छौ, भोलि पछि तिमी पनि त अब एक दिन एक दिन त पराई घरमा जानै पर्ला होइन। म फ्यामिली सम्हालेर बस्छु भन्छु भने त त्यो छुट्टै कुरा होइन, भने त जानुपर्छ नि छोरी मान्छेको जात होइन। त्यो बेलामा चाहिँ के हुन्छ भने अब आफूलाई कसरी अलिक गाह्रो हुन्छ नि त होइन। जस अलिकति दादाले चाहिँ बुझ्नुपर्ने कुरा हो तिम्रो यो होइन।
हजुर
अब त्यो त अब हामीले भन्ने हुँदैन, आफैले बुझ्ने कुरा होइन। ओके, अब तिम्रो जीवनमा होइन जस्तै अब मान्छेहरू भन्छन् होइन, यो माया बिना संसार चल्दैन, कुन जुनसुकै प्राणी पनि माया बिना चाहिँ बाँच्न सक्दैन भन्छन् होइन। वास्तवमा भन्यो भने यो माया चाहिँ के हो त?
माया त मेरो लागि त म मेरो थ्रुमा चाहिँ माया चाहिँ मेरो लागि चाहिँ एकदम अनलक्की हो है। म चाहिँ मायाको सिलसिलामा चाहिँ एकदम अनलक्की छु होइन।
किन खास मायामा तिमी के तिम्रो पहिला कसैलाई तिमीले प्रेम, साँचो प्रेम गरेको थियौ, ब्रेकअप भयो,
त्यस्तै।
खास के थियो त, कसरी के भयो, केही कुरा अब नाम नभने पनि अब आफ्नो यथार्थ त बताउन पाइयो।
यस्तो हो, अब अहिलेको टाइम भनेको चाहिँ कस्तो छ भन्दा अप्सनको जमाना छ नि त होइन।
हो हो।
अब ठ्याक्क ठुक्क पऱ्यो भने पनि मान्छेहरूले चाहिँ अब जसले ट्रु लभ गरेको छ उसलाई पो फिल हुन्छ त होइन।
हो हो।
झगडा पर्दाखेरि पनि कति गाह्रो हुन्छ नि त, तर जोसँग अप्सन छ ऊ मान्छेहरूले चाहिँ एकचोटि झगडा पऱ्यो भने पनि अर्को च्यापेर हिँड्ने टाइपको हुन्छ नि त। अनि म चाहिँ लभ
तिमीले योभन्दा अगाडि साँचो प्रेम कुनै व्यक्तिलाई गरेको थियौ?
गरेको थिएँ, स्टिल अहिले पनि गर्छु, मलाई अझै याद आउँछ।
अहिले पनि माया गर्छौ? हो र? जस्तै उहाँको अहिले त के छ, उहाँको त अहिले उहाँ के हुन्छ, उहाँ अहिले अब जस्तै बिहा गरिसक्नुभयो अथवा चाहिँ गर्नु भएन कि ब्रेकअप चाहिँ भयो।
गर्नुभएको छैन।
ब्रेकअपको कुरा जाँदाखेरि चाहिँ खास यो मायामा ब्रेकअप चाहिँ किन हुँदो रहेछ त?
यस्तो मायामा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ एकअर्कालाई रेस्पेक्ट, विश्वास, त्यही हो।
हो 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 हो
अनि साथ दिनु पऱ्यो। म चाहिँ कस्तो टाइपको मान्छे हो भन्दाखेरि चाहिँ म कोहीसँग रिलेसनमा छु भने चाहिँ मलाई धेरै माया नगरोस् के, माया चाहिँ धेरै नगरोस् तर मलाई धेरै बुझिदियोस् होइन। अनि अब त्यही सोचेर हिँडिन्छ नि त। अनि अब माया चाहिँ गर्छु भन्ने, अनि माया पनि नदेखाउने, बुझिदिँदा पनि नबुझिदिने, त्यो भइसकेपछि त लाइफ पनि त चल्दैन नि त।
हो हो
एक दुई दिनको लागि मात्र माया गर्ने होइन नि त।
हो
माया भनेको त अलि लङ टाइमसम्म जाओस् होइन, बिहेसम्मै पुगोस्, भोलि पर्सि बुढाबुढी भइन्जेलसम्म नि हात समाउँदै हिँड्न पाऊँ भन्ने टाइपको हुन्छ नि त।
हो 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 हो।
अनि म चाहिँ मायामा चाहिँ एकदम अनलक्की हो।
भनेपछि माया भन्ने शब्द तिमीलाई अहिले सुन्दाखेरि कस्तो लाग्छ?
यस्तो हुन्छ माया, रुन चाहिँ मन लाग्छ मलाई मायाको शब्द सुन्दाखेरि चाहिँ। म कतिचोटि याद गरेर स्टिल रोइरहेको हुन्छु होइन।
ए रुन्छौ, मायाको शब्द सुनि रुन्छौ? जस्तै रुन मन त लाग्छ, जस्तै अब तिमीलाई किन लाग्छ त? जस्तै अब मेरो ब्रेकअप भयो, मलाई लाइक उसले धोका दियो भनेर रुन मन लाग्छ, अथवा ला माया त यस्तै होला है, यस्तै त रहेछ जसलाई माया गरे पनि भन्ने, खास कस्तो तरिकाले चाहिँ तिमीलाई त्यो टच हिट गर्छ त?
मलाई चाहिँ कस्तो कुराले भन्दाखेरि अब आफूले फ्यामिली पनि सबै हेरेर बसिरहेको छ नि त, आफू स्टिल स्ट्रगलमै छु होइन।
हो हो हो।
अनि यो टाइममा पनि बुझ्ने मान्छे छैन मेरो लाइफमा होइन, भएकोले पनि छोडेर गयो, बुझ्दैन भन्ने कुराले चाहिँ अलिकति यो टाइममा मलाई सपोर्ट गरेको भए, मलाई बुझिदिएको मात्र भए पनि म केही गर्न सक्थेँ जस्तो हुन्छ। तर मायाले चाहिँ मान्छेलाई एकदम डाउन गराउँदो रहेछ।
भनेपछि तिमीलाई नराम्रोसँग चोट पर्यो अनि भन्यौ न स्टिल माया गर्छु भनेर।
चोट एकदमै।
अब उहाँले तपाईँलाई, तिमीलाई होइन फेरि ल अन्त भनेर फेरि एकछिन ल म पनि माया गर्छु भनेर चाहिँ उहाँ ब्याक हुनुभयो भने तिमी के गर्छौ त?
म त स्टिल गर्छु। त्यो त अब त्यही बेलामा थाहा हुन्छ होइन।
जस्तै तिमीले भन्यौ न स्टिल माया गर्छु भनेर, स्टिल होइन, अब उहाँले त पक्कै पनि यो भिडियो हेर्नुहुन्छ हुन्न ठाउँमा छैन, इफ हेर्नु भएछ भने ल है उसले त मलाई फेरि पनि माया गरिरहेको छ अहिलेसम्म, ठिकै छ नि त, म उसलाई एक्सेप्ट गर्छु भनेर उहाँ ब्याक हुनुभयो भने कतिपयले चाहिँ एक्सेप्ट गर्छन्, कतिपयले गर्दैनन्, कसैले चाहिँ भनाइ मात्र सीमित हुन्छ कि स्टिल उसलाई I love हिम है यस्तो भन्ने हुन्छ नि त।
स्टिल त गर्छु। हजुर।
तिमी चाहिँ मैले भन्न खोजेको उहाँ ब्याक हुनुभयो भने तिमी एग्री छौ?
म सायद एक्सेप्ट गर्छु होला मैले, किनभने त्यही एक्सेप्ट गर्न पाऊँ फेरि मेरो लाइफमा आओस् भनेर त म स्टिल मिस गरेर होला नि त, नत्र त मैले बिर्सेर मुभ अन भइसक्थेँ होला नि त।
ओ my God यार, हो यस्तो त यस्तो, तर तिमीले धेरै साँचो प्रेम गराएर रहेछौ भन्ने कुरो यहाँबाट पनि मैले पनि थोरै कुरा चाहिँ फिल गरेँ। ओके, अब यस्तो अब मान्छेको त्यही त हो नि, अब सम्बन्ध धेरैको सम्बन्ध ठिक छ, कुनैको ठिक छ, कुनैको टिक्दैन।
हजुर।
कतिको चाहिँ बिहा गरेपछि पनि 10-15 दिन डिभोर्स हुन्छ, कसैको 15-20 वर्ष डिभोर्स भएको रेकर्डहरू पनि नेपालको इतिहासमा छन्।
डिभोर्स हुन्छ। हजुर।
सम्बन्ध कस्तो हुनुपर्छ र सम्बन्ध टिकाउन चाहिँ के गर्नुपर्छ होला?
अब यस्तो मैले पनि त्यही लागु गर्दा गर्दै पनि भएन होइन। अब सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ एकअर्कामा चाहिँ एकअर्काले चाहिँ एकअर्कालाई एकदम धेरै बुझ्नु पऱ्यो कि माया धेरै बरु नभए नि केही हुँदैन होइन। माया चाहिँ थोरै होस् तर एकअर्कालाई चाहिँ बुझोस्, साथ सपोर्ट दियोस् होइन। कसैले एउटाले केही गर्न लाग्छ भने पनि उसलाई ब्याक सपोर्ट गरिदियोस् होइन। त्यो भयो भने चाहिँ रिलेसन राम्रो हुँदै जान्छ होइन। त्यही हो, एकअर्कालाई मेन चाहिँ बुझ्नु पऱ्यो, त्यो भयो भने मात्र सम्बन्ध टिक्छ। अब बुझ्नै सकिएन, एकजनाले चाहिँ एकदम धेरै माया गर्ने, अर्कोलाई चाहिँ त्यति वास्ता नै भएन भने त सम्बन्ध टिक्दै टिक्दैन नि।
त्यो भयो भने केही समयपछि ब्रेक भइहाल्छ। ओके, अब अब जस्तै धेरैजना नेपालमा चाहिँ जस्तै प्रेममा परेर माया परिसके पछाडि बिहे पनि भएको, कतिको 6-7 वर्ष लभ गरिसके पछाडि पछि बिहेमा परिणत हुन्छ, कतिको भइरहेछ। तर कसैको चाहिँ 5-6 वर्ष लभ परेर बिहा गरेर 2 महिनामा डिभोर्स, 10 दिनमा डिभोर्स हुन्छ, कसैको 15-20 वर्षपछि हुन्छ।
हजुर।
वास्तवमा तिम्रो विचारमा होइन, यो डिभोर्स चाहिँ खास के कारणले हुन्छ होला?
डिभोर्सेस अब एकअर्काको मनमुटाव हुने होइन, कि त एकजनाले चाहिँ चिट गरिरहेको भयो भने पनि त डिभोर्स हुन्छ नि त। अब बिहे भइसकेपछि पनि त कतिले त चिट गर्छ, स्टिल हाम्रो अब त्यस्तै नै छ नि त, बिहे भएको केटाकेटीहरू बाहिर पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाइरहेको हुन्छ होइन। अब कि त त्यो कारणले हुन्छ, अब पारिवारिक कुराहरू अब त्यो अब आफूले भोगेको छैन, त्यही नै होला जस्तो लाग्छ।
हो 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 हो, त्यस्तै त्यस्तै कुरा हो जस्तो लाग्छ। अब तिमीलाई त थाहा हो, तिम्रो त बिहा भएर डिभोर्स भएको, तिमी अब त्यो कुरा भोगेको छैन नि त, त्यो त थाहा।
हो छैन। मलाई चाहिँ अब बरु हजुर, मलाई चाहिँ बरु ढिलो बिहे होस् होइन, अब बरु अझै मलाई अझै म 5-10 वर्ष नै म बरु स्ट्रगलै गर्छु होइन, तर ढिलो बिहे होस्, डिभोर्स चाहिँ नहोस् भन्ने टाइपले नै छु म चाहिँ।
नर्मल्ली हेर्दा त्यस्तो लाग्छ तिमीलाई होइन?
बिहे भएपछि डिभोर्स गर्न नपरोस्, बरु ढिलो गर्छु होइन,
ढिलो गर्छु, जे होस् पछि गएर आमा बाउको नाक नकाटौँ भन्ने तिम्रो भनाइ हो।
नकाटोस्।
कुनै केटाले तिमीलाई धेरै माया गर्छ अरे, अब तिमीलाई एकदमै धेरै ट्रु लभ गर्छ होइन, उसले भन्यो कि म तँलाई चाहिँ 10 वर्ष पछाडि बिहा गर्छु, मेरो लागि वेटिङ गर्न सक्छौ भनेर भन्यो भने तिमी त्यो बेलासम्म वेट गर्न सक्छौ?
यस्तो माया गर्छु मात्र भनेर हुँदैन नि त, मैले भनिसकेँ, बुझ्नु चाहिँ पर्यो मलाई, मैले के गरिरहेको छु, मेरो हरेक कामहरूदेखि लिएर होइन, मेरो हरेक कुरालाई चाहिँ सपोर्ट गर्ने भयो भने चाहिँ म त ओभियसली गर्छु।
हो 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 हो, ओके, ठिक छ। अब तिमीलाई थाहा नै छ होइन, सबैले भन्छन् पैसा नै सबै कुरा हो, मनी is everything भन्छन्, कसैले मनी पैसा केही होइन भन्छन्, कसैले भन्छन् पैसा केही होइन, त्यो व्यक्तिले भन्छ जसले धेरै पैसा कमाएको छ होइन।
हजुर।
तिम्रो विचारमा, तिम्रो भनाइमा होइन, पैसा के होला त?
पैसा सबै थोक पनि हो, होइन पनि, दुइटै। किनभने अब मायाले पैसा किन्न सकिँदैन होइन, किन्न सक्थ्यो भने म पनि कति धेरै पैसा कमाएर मेरो मायालाई किन्थेँ होला क्या, किन्न सकिनँ नि त होइन, थिएन पनि पैसा।
हो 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 हो
त्यसरी पैसाले किन्न सक्थेँ भने चाहिँ म किन्थेँ पनि होला जसरी पनि होइन। पैसाले अब कति कुरामा पैसा एकदम इम्पोर्टेन्ट छ होइन, कतिमा छैन, दुइटै बोथ।
हो हो, पैसा जिन्दगीमा नभई नहुने कुरा हो पनि भन्छन् धेरैले होइन।
हो, नभई नहुने कुरा त हो।
के के कामको लागि पैसा चाहिँ चाहिन्छ तिमीलाई थाहा होला होइन, भन त ल, कुन कुन कुरामा पैसा चाहिँ नभई नहुने हो?
हजुर। जस्तै अब खान, बस्न होइन, हामी अब यो गाउँबाट सहर आउने मान्छेहरूको लागि, इभन जसलाई पनि अब बस्नको लागि पैसा चाहियो, खानको लागि पैसा चाहियो, कहीँ जानु पऱ्यो पैसा चाहियो, केही केही कुरामा छ, सबै कुरामा छ, छन त छ।
सब कुरामा पैसा छ नि त, के हो के हो है पैसा जस्तो, पैसा त अति छ क्या पैसा है।
तर पैसाले कतिले पैसाले माया पनि किनेर हुन्छ, तर त्यो चाहिँ ट्रु लभ हुँदैन।
हो हो
जस्तै जो कोही केटी होस् या केटा, कोही कसैको पैसा देखेर चाहिँ उसँग रिलेसनमा छ भने त्यो चाहिँ ट्रु लभ हुँदैन जस्तो लाग्छ। भन्न खोजेको मायाले पैसा चाहिँ किन्दैन।
हो, त्यो चाहिँ अब जस्तै कतिपय केटीहरूको चाहिँ अब मैले पनि यो कुरा चाहिँ सुनेको है, मलाई पनि यो बारेमा थाहा छैन कि कतिपय केटी मान्छे यो केटा कस्तो छ, धनी मानी छ, अथवा यसको चाहिँ फ्यामिली ब्याकग्राउन्ड कस्तो हो, यो आर्थिक इकोनोमिक्स रूपमा कन्डिसन यसको कस्तो छ भनेर चाहिँ त्यो हेरेर ल यो त बवाल धनी छ भने कोही केटी पछि लाग्छन् नि भन्ने सुनियो।
हजुर।
कतिपयले केटीहरूले चाहिँ अब केटाको ज्यान बडी देखेर होइन, लाइक ओहो क्या ह्यान्डसम देखेर पछि लाग्छन् सुनियो होइन। यो कुरामा चाहिँ तिमीलाई के लाग्छ, यो केटीहरू कोही त्यस्ता पनि हुन्छन्
हुन्छन् सर, मैले देखेको छु त्यस्तो मान्छेहरू।
हो, पैसाको पछि लाग्छन् केटीहरू?
अब पैसाको पछाडि अनि यो केटाको त बाइक छ नि त, यस्तो छ उस्तो छ भन्ने टाइपको हुन्छ नि। फेरि म चाहिँ त्यस्तोमा पर्दिनँ है, मैले बनाएको मेरो बोयफ्रेन्डको त्यस्तो थिँदा पनि थिएन होइन।
हो हो,
मलाई त्यस्तो कुरामा जस्तो लाग्दैन, तर हुन्छन् त्यस्तो पैसाको पछाडि लाग्ने होइन। अनि त्यो मान्छेले उसको लागि पैसा खर्च गरिन्जेलसम्म चाहिँ उसको लागि सर्वस्व हुन्छ। अब त्यही मान्छेले उसलाई पैसा दिन छोड्यो भने फेरि सक्यो क्या,
फेरि सक्यो, सम्बन्धै सक्यो
उनीहरूलाई फेरि अर्को त्यस्तो खोज्छ, रिलेसनमा बस्छ।
भने यसरी यसो नर्मल रूपमा हेर्दाखेरि चाहिँ पैसाले पनि माया किन्न सकिँदो रहेछ केही समयको लागि।
हो, केही समयको लागि, तर लङ लास्टिङ पनि हुनसक्छ। कतिले पैसै देखेर पनि त बिहे गर्ला होइन, बिस्तारै त्यसपछि माया हुन सक्ला। तर फर्स्टमै चाहिँ अब कति चाहिँ त्यो पैसा देखेर नजिक भएको मान्छेहरूको चाहिँ फर्स्टमा चाहिँ माया हुँदैन क्या, बरु बिस्तारै बिस्तारै बुझ्दै गएपछि चाहिँ माया हुन्छ।
हो, त्यो चाहिँ पैसा नभए पनि हुँदैन है। ओके, जस्तै तिमीले अहिले भन्यौ मम्मी हुनुहुन्छ घरमा होइन, जस्तै बाबा हुनुहुन्छ भन्यो होइन, तिम्रो विचारमा चाहिँ होइन, जस्तै आमा होइन, आमा चाहिँ को हो नि त?
हजुर हजुर। मेरो लागि मेरो मम्मी त सबै थोक हो, किनभने अब मम्मी भएर नै म ढुक्क भएर बसेको छु कि काठमाडौँमा चाहिँ, किनभने एटलिस्ट बाबालाई हेर्ने हुनुहुन्छ नि त। अनि केही टाइम चाहिँ माघ, अस्तिको माघदेखि चाहिँ मेरो दाइ काठमाडौँ नै आउनुभएको थियो, म एक्लै बस्थेँ नि त, दादा मैसँग बस्नुभयो। तर माघदेखि स्टिल अस्ति भर्खर दसैँमा जानुभएको, त्यो टाइमभरि दाइले केही पनि काम गर्नु भएन क्या। 7-8 महिना चाहिँ मैले नै कमाएर, अब इभन मैले नै सबै हेर्नु पऱ्यो नि त होइन। अनि अब घरमा त्यस्तो हुनुहुन्छ बाबा, प्यारालाइसिस हुनुहुन्छ नि त होइन, हिँड्न सक्नुहुन्न। अनि मम्मीले सबै अब घरमा खसी बाख्राहरू छन् होइन, अनि कुखुराहरू पाल्नु भएको छ, आफ्नै अलिअलि खेतीपाती छ होइन। अनि मम्मी फुत्त छोडेर बाबालाई छोडेर निस्कन पनि नमिल्ने अवस्था थियो नि त।
हो हो।
अनि म चाहिँ यही भन्छु, मेरो मम्मी त मेरो लागि सबै थोक हो।
धेरैले आमालाई चाहिँ भगवानको रूप दिन्छन्, तिमी के दिन्छौ यसमा?
एकदमै म पनि भगवानै हो,
आमा भगवानै हुन् सबको लागि।
किनभने मेरो मम्मी भएर नै म ढुक्कसँग बस्न पाएको छु क्या। यदि मेरो मम्मी हुनुहुन्थेन भने मैले मेरो सपना छोडेर म गाउँ नै गएर बस्नु पर्थ्यो।
हो हो। बाबा चाहिँ को हुन् त तिम्रो नजरमा?
मेरो लागि बाबा पनि सबै थोक हो।
बाबा पनि भगवानै हो।
हामीलाई हाम्रै लागि दुःख गर्दै होइन, हाम्रै भविष्य राम्रो बनाउनको लागि चाहिँ हाम्रो बाबाले कति मिहिनेत गर्नुभयो होइन, कति सङ्घर्ष गर्नुभयो। तर अब हामीलाई त पुऱ्याउनु भयो नि त आफ्नो ठाउँमा होइन। अहिले अब आफू त्यस्तो हुनुहुन्छ
जन्म दिनुभयो आमाले, कर्म दिनुभयो बाबाले भन्छन् क्या भन्दा चाहिँ होइन।
बाबाले। हजुर हो,
भनेपछि आमा र बाबु चाहिँ दुवैजना चाहिँ तिम्रो नजरमा भगवान नै हुन्, भगवान नै माथि भन्दा छन् क्या त्यसले।
भगवानै हो, भगवान्भन्दा नि माथि नै हो। भगवान् त देखाएको छैन नि त हामीले।
ओके, त्यो त सही कुरा हो। जे भयो नि अब माया ममता पाउने भनेको एउटा आमा बाबुबाट पाउने माया ममता र अरूबाट पाउने फरक पनि हुन्छ होइन।
एकदमै
अब जे भए पनि आमा बाबुले गर्दा नै आज तिमी यो धरतीमा छौ नि त।
हजुर।
ओके, छोरी मान्छेहरू हो जस्तो तिमीले चाहिँ धेरै मैले बुझान्छ, तिमी अब यत्रो फ्यामिली ह्यान्डल गरिरहेको छौ हो। छोरी मान्छेहरूलाई धेरैले भन्छन् छोरी मान्छे चाहिँ घरको लक्ष्मी नै हो भनेर होइन। के साँच्चीकै छोरी मान्छेहरू घरको लक्ष्मी नै हुन् त?
यस्तो अब आफूले आफूलाई चाहिँ बयान गर्न मिल्दैन नि त, हामी छोरी मान्छेले चाहिँ हामी हो भन्न मिल्दैन, अब आफ्नो फ्यामिलीले भन्नु पऱ्यो।
हो हो
मेरो बाबा मम्मीले चाहिँ मलाई भन्नु नै हुन्छ, मलाई त इभन लक्ष्मी होइन त त मेरो घरको छोरा नै भन्नुहुन्छ, मलाई चाहिँ मेन चाहिँ त छोरा हो भन्नुहुन्छ।
हो।
अनि अब त्यो कारणहरूले गर्दा पनि अब दाइले अलिकति अब घर फ्यामिली नहेरिदिँदाखेरि चाहिँ दाइ आफ्नो एउटा राम्रो लाइनमा नपुगिन्जेलसम्म चाहिँ म लाइफमा बिहे गर्दिनँ भन्ने चाहिँ मेरो त्यो सोच पनि छ होइन।
भनेपछि दाईले जब फ्यामिलीलाई हेर्ने अवस्थामा दाई पुग्नुहुन्छ अनि बल्ल बिहा गर्छ, त्योभन्दा अगाडि बिहा गरेर फेरि सम्भव पनि भएन, सबै कुरा तिमीले हेरिरहेको छौ नि त।
हजुर
बिहा गरेपछि भोलि आमा बाबुको बिचल्ली होला, बाबा बिरामी छन्, प्यारालाइसिस भएको मान्छे कसले हेर्देला, केयर गर्देला, दुई चार पैसा यसो कहिलेकाहीँ कसले दिएला, लाइक हुन्छ नि त एउटा सबैमा होइन।
हो हो
ओके, छोरी मान्छेको मन चाहिँ एकदमै कमलो हुन्छ, धेरै रुन्छन् भन्ने छ क्या, कि छोरी मान्छे रुन्छन् धेरै?
त्यो रुन्छन् नि, कति रुन्छन्, म त कति रुन्छु एकदमै
तिमी रोएको छौ? कतिले भन्दा छन् कि ढोका थुनेर रुन्छन् कोहीहरू, कोही एकदम लाइक होइन एकदम डिप्रेसनमा गए जस्तो भएर चाहिँ रुन्छन्, एकदम धेरै तनाव लिन्छन् भन्ने हुन्छ।
हो।
तिमीलाई त्यस्तो परेको छ?
मलाई त एन्जाइटि नै छ सर, एन्जाइटि नै छ।
ए, तिमीलाई एन्जाइटि अहिले पनि स्टिल छ?
कहिलेकाहीँ प्यानिक एट्याक भइरहेको हुन्छ होइन, कति म एकदम ओभर थिङ्किङ गर्छु क्या फेरि।
ए,
अनि झन् मलाई बढ्दै चाहिँ मेरो एन्जाइटि, मेरो ओभर थिङ्किङहरू चाहिँ झन् दाइ काठमाडौँ आएर बस्दैपछि चाहिँ बढ्यो कि। अब दाइ फेरि मेरो एउटा मात्रै रुम हो नि त, अनि कति अब आफू चाहिँ कहिलेकाहीँ दिन रात नभनिकन काम गरिन्थ्यो नि त होइन, अनि काम गरिन्थ्यो।
झन् तनाव बढी भयो नि।
अब दाइ अब दिनभरि डुल्ने, बेलुका आउने होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि कस्तो लाग्थ्यो भन्दाखेरि दाइले केही नगर्दा त पुग्दो रहेछ, म चाहिँ किन यति दुःख गर्नु भन्ने नेगेटिभ थट जाँदो रहेछ क्या। पहिला चाहिँ म के
त्यस नेगेटिभ थिङ्किङ पनि आउने।
गर्छु, अब म चाहिँ छोरी मान्छे भयो नि म यस्तो गर्छु उस्तो गर्छु भन्ने सोच्ने मान्छे म। तर कस्तो हुँदो रहेछ भने आफ्नै फ्यामिलीभित्रको मान्छेहरूले चाहिँ अब काम गरिदिनु भएन, त्यही पनि आनन्दै पाराले बस्नुभयो भने चाहिँ उहाँले नगर्दा चाहिँ भइरहेछ, म चाहिँ किन दुःख गर्ने भन्ने त्यो कुराहरू ओभर थिङ्किङ हुने, रुन मन लाग्ने। अनि
तिमीले एन्जाइटीको मेडिसिनहरू त खाँदैनौ?
छ मेडिसिन तर म युज गर्दिनँ।
खाइरहेछौ? ए हो।
मैले पहिला एकचोटि 1 महिना खाएँ, अनि मेडिसिन चाहिँ स्टिल छ मसँग, तर मैले चाहिँ आफै कन्ट्रोल गर्छु भनेर चाहिँ हो
डक्टरसँग तिमी कन्सल्टेन्ट त गऱ्यो होला नि त, डक्टरले त के खानु नै भन्छ?
कन्सल्ट गरेर। हजुर, एन्जाइटि माइग्रेन दुइटै छ मलाई।
वास्तवमा यो एन्जाइटि चाहिँ, वास्तवमा एन्जाइटि डिप्रेसन यो मान्छेलाई हुने कारण चाहिँ के रहेछ खास? बढी प्रेसर भएर हो अथवा चाहिँ अब के अब कुनै एउटा उसबाट हिट भएर, खास केबाट चाहिँ यस्तो हुँदैछ?
यस्तो अब म त अब म काठमाडौँ आइसकेपछि भएको है मलाई चाहिँ।
तिमीलाई केबाट भयो?
अब एन्जाइटि डिप्रेसन भनेको, डिप्रेसन चाहिँ भएको छैन, अलिकति डिफ्रेन्टै छ नि त एन्जाइटि र डिप्रेसन। अब एन्जाइटि भनेको चाहिँ तपाईँलाई हुन्छ नि आफूले सोचेको कुराहरू पुरा भएन भने होइन, अनि आफूले सोचेको मान्छेबाट आफूले सोचे जस्तो माया साथ पाइएन भने, अनि भनौँ न आफूलाई सपोर्ट गर्ने मान्छे भएन भने, अनि त्यो सब कुरा चाहिँ मेरो लाइफमा अब केही छैन भन्ने टाइपको त्यो हुँदै जाँदो रहेछ क्या।
माया पाएन भने हो।
अनि त्यहाँपछि चाहिँ मान्छेलाई एन्जाइटीले हान्ने, डिप्रेसनले हान्ने होइन।
अब तिमी एक्लै बस्छौ होइन, एक्लै बस्दाखेरि तिमीलाई जस्तै एन्जाइटि छ होइन, अनि अलिकति प्रब्लम हुँदैन जस्तै तिमी एक्लै कसरी ह्यान्डल गरेर हुन्छ?
हजुर।
अनि त्यो त अलिकति दाइले पनि हेर्नुपर्ने हो नि त, भोलि केही बेला भोलि तिमीसँग तिमीले एन्जाइटि डिप्रेसन भएको मान्छेले कुनै बेलामा चाहिँ सुसाइड पनि गर्न खोजिरहेको हुन्छन्, कति सुनिरहेको हुन्छ हामीले होइन, कति चाहिँ फोहोर हालेर मर्ने होइन, यता लाइक यताउता दुनियाँ, यस्तो गलत डिसिजन तिम्रो दिमागमा आयो अथवा के त?
हजुर। आउँछ, आउन त यस्तो हुन्छ, तर हामी एन्जाइटि भएको मान्छेलाई चाहिँ डर पनि हुन्छ क्या फेरि। लाइक डिप्रेसनकोले चाहिँ ऊ चाहिँ एकोहोरो भइरहेको छ, उसले ठ्याक्कै सोच्ने बित्तिकै सुसाइडहरू गर्नुहुन्छ नि त होइन। तर एन्जाइटि भएको मान्छेलाई चाहिँ मन चाहिँ लाग्छ क्या म मरौँ भनेर, तर मर्न पनि डर लाग्छ क्या हामीलाई चाहिँ।
ए मृत्युदेखि डर फिल हुन्छ।
म चाहिँ इभन कस्तो हुन्छ भन्दाखेरि एक्लै छु नि त अहिले त दाइ हुनुहुन्न होइन, अनि म चाहिँ फेरि बत्ती बल्यो भने म सुत्न सक्दिनँ, बत्ती निभायो भने पनि मलाई एकदम डर लाग्छ, त्यही एट्याक हुन्छ क्या, प्यानिक एट्याक टाइपको।
हो।
म रातभरि म 3:30 4 बिहान नभइन्जेलसम्म म सुत्दै सुत्दिनँ क्या प्रायः। अनि कि त एकदम अब निन्द्रा लागिरहेछ तर बत्ती निभायो भने डर लाग्छ होइन, बत्ती बालेर म कतिपटक रुमाल हुन्छ नि, रुमालले आँखा बाँधेर सुत्छु क्या अहिले पनि स्टिल
बत्ती बालेर रुमाल आँखा बालेर चाहिँ अँध्यारो जस्तो बनाएर, त्यो भए त बत्ती मार्दा पनि त भयो नि।
अँध्यारो हुन्छ भनेर। बत्ती मारेर पुरै अँध्यारो भयो भने चाहिँ म त्यहाँ एक्लै छु नि त, मलाई त्यत्तिकै त्यो के के ओभर थिङ्किङहरू आउँछ, कति डर लाग्छ क्या, मेरो छेउमा कोही छ कि के कस्तो त्यो अर्कै फिल हुन्छ क्या।
त्यस्तो हुन्छ है एन्जाइटीले त्यसरी हान्छ मान्छेलाई है। ओके, धेरै गाह्रो छ
एकदम
जीवन त धेरै गाह्रो छ है हामीले गर्न। ओके, धेरैले भन्छन् होइन जीवन चाहिँ एउटा सङ्घर्ष हो भन्छन्, तिम्रो विचारमा जीवन के हो त?
सङ्घर्ष नै हो।
सङ्घर्ष हो जीवन।
एकदमै
सङ्घर्ष गर्दै गयो भने सफलता पनि प्राप्त हुन्छ नि त फेरि भन्ने पनि छ,
सफलता प्राप्त हुन्छ, तर मान्छेको जीवनमा सङ्घर्ष चाहिँ कहिले पनि सकिँदैन जस्तो लाग्छ मलाई।
त्यो चाहिँ अनलिमिटेडै हुन्छ होइन त। एउटा इच्छा आकाङ्क्षा पुरा भयो, ल भोलि यो गरौँ भनिन्छ, फेरि यो गरौँ, सङ्घर्षै सङ्घर्ष मान्छेको लाइफ अन्त्य हुन्छ क्या होइन त।
अनलिमिटेड हो। हो,
ओके, अब भन्यो भने यस्तै यस्तै म एक्लै रुन्छु होइन, लाइक यस्तो यस्तो हुन्छ भन्यो होइन, त्यो चाहिँ आफूले आफूले अलिकति के गर भने तिमीले चाहिँ कन्ट्रोल चाहिँ गर होइन,
गरिरहेको हुन्छु म,
कन्ट्रोल गर, किन भन्दाखेरि अब भन्न सकिन्न क्या मान्छेको लाइफ हो होइन, अब कुन के हुन्छ होइन। ओके, तिमीले योभन्दा अगाडि हाम्रो प्रोग्राम कार्यक्रमहरू मेरो कतिको हेर्थ्यौ त, कस्तो लाग्थ्यो त?
एकदमै हेर्छु, राम्रो लाग्थ्यो।
राम्रो लाग्थ्यो? ओके, ल अब हाम्रो कार्यक्रमको चाहिँ एउटा अर्को सेगमेन्ट हुन्छ होइन, सेगमेन्ट चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब यहाँनिर चाहिँ केही कलाकारहरूको आउँछ फोटो, केही अब कमेडियनको आउला, केही सिङ्गरको आउला, यहाँ डिस्प्लेमा फोटो आउँछ।
हजुर
तिमीले को को चिन्ने, चिनिसके पछाडि चाहिँ अब जस्तै मैले तिमीलाई ल ठिक छ यसको बारेमा केही बोल्नु नि त उहाँको बारेमा भनिदिएँ भने चाहिँ तिमीले बोल्न पायौ, होइन चाहिँ तिमीले चाहिँ को कस्तो लाग्छ अथवा एउटा दुइटामा एकजना चुज गर्नुपर्ने हुन्छ।
हजुर। चुज गर्ने
ओके, हाम्रो फोटोको सेगमेन्ट हामी गर्दै हुन्छौँ।
एकदम गाह्रो।
अब उहाँहरू दुईजना को को हुनुहुन्छ त?
हजुर। पवन खतिवडाजी, विजय बराल सर।
विजय बराल सर।
हजुर।
जस्तै अब पवन खतिवडा र विजय बराल, पवनसँग त अब तिमीले काम पनि गरेको छौ होइन, मैले पनि काम गरेँ पवन सरसँग होइन, एकदम रमाइलो मान्छे हो नि त होइन।
हजुर। एकदमै
उहाँहरू दुईजनामा चाहिँ एकजना चुज गर्नु पर्दाखेरि चाहिँ कसलाई चुज गर्ने त तिमीले?
व्याख्या गर्न पाइएन।
व्याख्या अलिकति ल थोरै गर ल।
म चाहिँ पवन सरलाई नै चुज गर्छु, किन भन्दाखेरि उहाँ पनि मलाई एकदम मनपर्ने कलाकार हो, तर उहाँसँग मैले पर्सनली भेटेको छैन होइन, उहाँ कस्तो हुनुहुन्छ चिनेको छुइनँ नि त।
हो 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 हो,
अनि पर्सनली भेटेर बोलेको अनुसारले चाहिँ पवन सर एकदम राम्रो लाग्छ मलाई।
के पवन खतिवडा म्याकुरी होइन त? ओके, उहाँहरू दुईजना को को हुनुहुन्छ त ल?
गङ्गा सोनाम, समीक्षा अधिकारी।
समीक्षा अधिकारी। अब गङ्गा सोनाम बहिनीले त भर्खरै नेपाल आइडल जित्नुभयो होइन, एकदम राम्रो स्वरको धनी।
हजुर।
हामीले आश पनि गरेको थियौँ नि त जित्नुपर्ने मान्छे उही नै हो भन्थ्यो नि त।
हो हो
नेपाल आइडलमा चाहिँ म एकदमै धेरै खुसी नै छु, किन भन न हामीले जुन कुरा अपेक्षा गर्छौँ त्यही मान्छेले जित्या हुन्छ क्या।
हो।
अरू रियालिटी सोको त कुरा गर्दिनँ म होइन, अब त्यो कुरै नगरौँ होइन, अब धेरै कुराहरू आइरहेको हुन्छ। तर नेपाल आइडलमा चाहिँ मैले चाहिँ रियालिटी सो हो है भनेर चाहिँ एउटा चाहिँ भन्न लायकको सिङ्गिङ सो चाहिँ नेपाल आइडल जस्तो लाग्छ क्या मलाई होइन।
नेपाल आइडलमा चाहिँ हो हो।
किन भन्दाखेरि अन्त त्यस्तै हो हेर, अब उहाँ चिनिहाल्यो होइन, अब दुईजनामा एकजना छान्नु पर्दाखेरि कसलाई छान्छ त?
चिने। म त दुइटैको भोइस एकदम राम्रो लाग्छ लाग्न चाहिँ।
अब धेरै गीत सुनेको अनुसारले गायकीको हिसाबले चाहिँ समीक्षा अधिकारी, उहाँको स्वर मलाई फेरि एकदमै मनपर्छ, सिङ्गर मध्येमा एकदमै मनपर्छ।
समीक्षा अधिकारी। स्वर त दामी, मलाई नि सही लाग्छ, खतरै गाना।
उहाँको नि राम्रो छ। अब उहाँलाई
ओ बहिनीको त, बहिनीको पनि दामी भइगयो नि।
चाहिँ अझै अब आउने दिनहरू राम्रो हुँदै जाओस् होइन, पछि ब्याक हुन नपरोस्, किनभने धेरैजना आइडलहरू चाहिँ जति सिङ्गरहरू होस् उहाँहरू ब्याक हुनुभएको छ नि त,
हो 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 हो। तर हो क्या तिम्रो होइन, नेपाल आइडल जितेका कतिजना त विनरहरू अलिक गायब भइसक्यो, छैनन् क्या काहीँ पनि, गीत पनि आउनु छोड्यो क्या।
गायब हुनुहुन्छ हो हो। त्यही भएर चाहिँ उहाँलाई चाहिँ त्यस्तो नहोस् भन्छु, एकदम राम्रो होस्।
भनेपछि समीक्षा अधिकारी।
समीक्षा अधिकारी,
ओके ल अर्को फोटो। ल दुवैजना एकदम चर्चित मोडल हुनुहुन्छ होइन? ल को को हो त? ल
करिश्मा ढकाल, आसमा विश्वकर्मा।
आसमा विश्वकर्मा। ओके, अब दुईजनामा एकजना छान्न पर्दा
आसमा विश्वकर्मा।
आसमा विश्वकर्मा। आसमा विश्वकर्माको के मनपर्छ को
होइन, उहाँको लुक्स, डान्स सबै कुरा एकदम मनपर्छ।
हो? ओके ल अर्को फोटो। ल दुवैजना एकदम चर्चित नेपालका क्रिकेट खेलाडी हो, नेपालको चाहिँ गहना हो, जसले हाम्रो नाम चाहिँ विश्वमा चिनाउन पनि धेरै कोसिस गर्नुभयो र चिनाइरहेका पनि छन्। को को हुन् त?
मैले यता हाम्रो सन्दीप लामिछाने सर, सरी उताकोलाई उहाँलाई चाहिँ चिनिनँ मैले, उता फोटोलाई चाहिँ।
उहाँ रोहित पौडेल।
म चाहिँ प्रायः क्रिकेटहरू त्यति नहेर्ने भएर होला होइन, त्यति चाहिँ उहाँको चाहिँ नाम सुनिरहेको थिएँ।
ओके ल अब सन्दीप लामिछाने र उहाँ दुईजना मध्ये एकजना तिमीले चुज गर्नुपर्दा चाहिँ?
अब उहाँलाई मैले चिनिनँ नि त होइन, सरी, त्यही भएर सन्दीप सरलाई नै चुज गर्छु।
सन्दीप लामिछाने मनपर्छ जे होस्।
मनपर्छ भन्दा पनि अब चुज गर्नुपर्ने भएर चुज गरेको।
ओके ल ओके अर्को फोटो। ल अब यो चाहिँ पोलिटिक्सतिरै गयो होइन। अब नेपालका दुईजना महिलाहरू हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ त? नाम तिम्रो मुखबाट सुन।
हाम्रो सुशीला कार्की आमा अनि विद्यादेवी भण्डारी हो।
हो हो, उहाँ पहिला के हुनुहुन्थ्यो योभन्दा अगाडि नेपालको?
राष्ट्रपति,
यस, उहाँ अहिले प्रधानमन्त्री।
प्रधानमन्त्री। हजुर,
अब उहाँहरू दुईजना मध्ये एकजना।
मलाई चाहिँ पोलिटिक्सको बारेमा त्यस्तो खासै नलेजै छैन क्या।
हो।
अनि तर अब यो जेनजीको आन्दोलनपछि चाहिँ सबैजनाले हाम्रो सुशीला कार्की आमालाई चुज गर्नुभयो होइन, म पनि उहाँलाई नै चुज गर्छु।
उहाँले के अब यो हुन त उहाँको अन्तरिम सरकार हो, यो धेरै टिक्ने सरकार त होइन, त्यो भरि यो अन्तरिम यो सरकारभरि रहन्जेल उहाँले केही राम्रो देशलाई जनताको हितमा हुने केही कामहरू गर्न सक्नुहुन्छ होला, आशा त सबैले गरेका छन्।
हजुर, ठिक होइन। सायद अस्ति त्यही जेनजीको आन्दोलनमा पनि त्यो आन्दोलन भइरहेको बेला नि उहाँ बोल्नुभएको थियो नि त बिचमा होइन, बोल्नुभएको थियो। अनि यसरी त्यो जे होस् सपोर्ट गरेर जनतालाई आलोचना दिइरहेछन्।
तर उहाँलाई अहिले चाहिँ मान्छेहरूले चाहिँ आलोचना अलिक बढी गरिरहेछन् क्या, भएन प्रधानमन्त्रीले यो गरेन त्यो गरेन, यताउता हतियारहरू फरार छन्, समातिएन, लाइक यस्तै कुरा आइरहेको नि त।
हो, त्यो चाहिँ फेरि चुज गर्ने पनि हामी नै हो नि त। अब हामीले नै चुज गरेर हामीले नै भनौँ न, जनताहरूले नै, जनताहरूकै सहमतिले त हुनु भएन उहाँ जेनजी सब।
जनता जेनजीको सहमतिले भनौँ न।
अनि अब आलोचना पनि फेरि हामीले नै लगाइरहेछौँ सुशीला कार्की आमालाई।
ल अब छान्ने चाहिँ कसलाई त? सुशीला कार्की। ओके ल ठिक छ, अर्को फोटो। ल दुईजना एकदमै हास्य कलाकार चर्चित। ल उहाँ को हुनुहुन्छ?
हाम्रो Pade sir, Arjun sir, Arjun Ghimire sir अनि हाम्रो केदार प्रसाद घिमिरे सर, माग्ने बुढा।
Arjun Ghimire, उता माग्ने बुढा। कस्तो लाग्छ उहाँहरू दुवैजनालाई एक एक लाइनमा व्याख्या गर्न पायो?
दुवैजना मल्टी ट्यालेन्टेड, एकदम राम्रो लाग्छ दुवैजना।
अब एकजना चाहिँ तिमीले छान्नु पर्यो।
मैले चाहिँ सकिगोनीमा काम गरिसकेको छु पहिला,
ए तिमीले सकिएको नि खेलेको थियौ?
अनि त्यो हिसाबले एउटा डाइरेक्टर होइन, त्यो हिसाबले अनि आफूले पर्सनल सँगै काम गरेको हिसाबले चाहिँ म हाम्रो अर्जुन सरलाई नै चुज गर्छु, पाँडे सरलाई।
सँगै काम गरेको हिसाबले चाहिँ। ओके ल ठिक छ, पायो। ल अर्को फोटो। ल यसमा चाहिँ एउटा पात्र दोहोऱ्याएको छु मैले,
हजुर, अर्जुन सर अनि उहाँको नामै बिर्सेँ मैले, हाम्रो कमेडी नाइट्स विथ क्लबको,
कमेडियन विनरै हो नि।
त्यही त उहाँको नाम चाहिँ बिर्सेँ क्या मैले। म त्यति कमेडी दरबार चाहिँ हेर्छु धेरै, त्यही भएर मलाई त्यति थाहा भएन होइन। अब अघिको सेगमेन्टमा उहाँलाई चुज गरेँ, अब उहाँलाई गर्छु, उहाँको पनि एकदम मनपर्छ मलाई।
उहाँको नाम चाहिँ भरतमणि पौडेल हो।
माइकल भन्ने, ए हो सरी बिर्सेछु नाम चाहिँ,
अब हुन त उहाँ अब अहिले कमेडी च्यानलमा जे पनि पछि उदाउनु भएको हो, उहाँ त अलि अगाडि नै हो।
अगाडि नै हुनुहुन्छ।
ल ओके भनेपछि भरतमणि पौडेल।
भरतमान पौडेल सर।
ओके ल अर्को फोटो देखाउँ। ल दुईजनै अब नेपाल फिल्म इन्डस्ट्रीका एकदमै राम्रो कलाकारको रूपमा म चाहिँ त्यो रूपले लिन्छु। देशलाई इन्डस्ट्रीलाई अगाडि बढाउने, म्युजिक इन्डस्ट्री हाँनेको मान्छे अहिले पनि स्टिल हानिरहनु भएको छ। उहाँ पनि फिल्म क्षेत्रमा जे होस् एकदम राम्रो एक्टिङ र अब्बल कलाकार। ल को को हुनुहुन्छ त, नाम पनि सुन नि त।
नाजिर हुसेन सर मेरो क्रस,
तिम्रो क्रसै हो?
अनि पल्सा सर,
पल्सा। ओके, अब दुईजनामा एकजना चुज गर्नु।
नाजिर हुसेन सर।
मैले चाहिँ किन नाजिर हुसेनको फोटो राखेँ भन्दा तिमीले नाजिर हुसेनसँग भिडियो फोटोहरू गरेर देखेको थिएँ, अनि जस्तै एउटा कुनै हलमा सायद नाजिर हुसेनको अँगालोमा तिमी रोइरहेको थियौ, अघि लाइक के थियो एउटा?
हजुर। म उहाँसँग अँगालो मार्नुभन्दा अगाडि चाहिँ रोएको थिएँ, तर उहाँसँग पर्सनली भेट भइसकेपछि आँसु चाहिँ देखाइनँ। मलाई अलि हतपत आँसु देखाउन मन लाग्दैन।
अनि तिम्रो एकदमै चाहिँ क्या अब लाइक तिम्रो क्रस भन्यो नि, यो कुरा चाहिँ म फेरि विश्वास गर्छु तिम्रो क्रस नै हो।
हो।
तिमीले धेरै एकदमै के भने त्यो त्यहाँ भाइब्स चाहिँ दिएको थियो कि एकदमै मनपर्ने आर्टिस्ट नाजिर हुसेन भेट्न पाएँ लाइक भनेर तिमी धेरै ह्याप्पी थियौ नि त, त्यो मोमेन्ट मैले हेरेको थिएँ। ओके, नाजिर हुसेनको तिमीलाई मन चाहिँ के पर्छ त?
अहिले
अब कलाकारको एक्टिङ मनपर्छ अथवा चाहिँ उहाँको पर्सनालिटी अथवा चाहिँ उहाँको बोल्ने शैली अथवा उहाँको के कुरा चाहिँ तिमीलाई मनपर्छ?
मलाई खै अब सबै कुरा मनपर्छ क्या उहाँको, एकदम धेरै मनपर्छ।
हो
अहिले पनि हजुरले यो फोटो सेगमेन्टमा टक्क ल्याउँदा उहाँको फोटो देख्नु चाहिँ मुटु ढुकढुक भइसक्यो, त्यो टाइपको हुन्छ क्या मलाई चाहिँ।
हो
नाजिर हुसेन सर चाहिँ एकदमै मनपर्छ, सबै कुरा मनपर्छ उहाँको।
ओके, भनेपछि त्यही भएर नाजिर हुसेन।
नाजिर हुसेन सर।
ओके, ल अर्को फोटो। ल उहाँहरू दुईजना।
आशा खड्का दिदी अनि दिपाश्री निरौला म्याम।
निरौला। ल एकजना छैन नि त, दुईजना।
मलाई त दुइटै मनपर्छ। कसलाई छान्ने त अब? आशा खड्का दिदीलाई मैले कान्छी सिरियलमा पनि काम गरिसकेको छु
ए कान्छीमा नि खेल्यौ।
पहिला, त्यही भएर
उहाँसँग काम गर्ने अवसर मिलेको छैन दिपाश्री नेउरासँग, कुनै बेला मिल्न सक्ला होइन?
छैन। अब उहाँहरूको सायद अब फेरि उहाँहरूले अब सिरियलबाट उदाउँदै उदाउँदै अहिले फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ नि त, अब त्यहाँ पुग्न त हामीलाई टाइमै लाग्छ होइन।
हो हो हो, लाग्छ। त आशा खड्का दिदीको चाहिँ मलाई पनि एकदमै धेरै मनपर्ने हो होइन।
अनि आशा खड्का हजुर,
सिरियलमा चाहिँ उहाँको कान्छी र भुन्टी दुईवटा सिरियल हो नि त, खत्रै लाग्छ, राम्रो बनाउनुहुन्छ, देश हल्लाइरहेको हुन्छ, त्यति लाखौँ 4 मिलियन 5 मिलियन कति त करोडौँले हेरिरहेको नि त।
हजुर,
एकदम मेहनत सङ्घर्ष गर्ने नेपालको एउटा नारीमा चाहिँ एउटाकै यो सिरियल क्षेत्रमा चाहिँ उहाँलाई नै अगाडि राख्नुपर्छ जस्तो लाग्छ मलाई है।
नारी हो, हो हो सर,
एकदम राम्रो छ उहाँको सबै, उहाँसँग उहाँलाई त खोट लाउने केही कुरा छैन, उहाँलाई खोट लाउने मान्छे त म पागलै भन्छु, केही पनि छैन क्या खोट लाउने कुरा होइन।
छैन, हो छैन, बोली मिठो सबै कुरा एकदम राम्रो क्या उहाँको।
ओके, मैले पनि जस रियल लाइफमा चाहिँ भेटेको छु दुई तिनचोटि, काम त गरिएन होइन, जस पहिला हर्के हराल सिरियलमा मैले पनि बाटोबाटो गर्थेँ नि त, त्यहाँ उहाँ पनि आउँदै भएको थिएँ, उहाँसँग पनि जस त्यही एपिसोडमा मैले पनि खेल्न पाएको थिएँ।
हजुर हजुर, ए हजुर, ए
ओके, त्यही भएर आशा खड्का तिमीलाई। ओके, ल अर्को फोटो ल।
विजय बराल सर अनि दयाहाङ राई सर।
ल विजय बराल या दयाहाङ राई,
अब कसलाई चुज गर्ने त? मलाई त दुइटै मनपर्छ, एकदमै दुइटै मनपर्ने।
दुईवटा मनपर्छ मलाई नि मनपर्छ दुवैजना, तर एउटा छान्नु पऱ्यो यहाँ।
मलाई के भन्ने अब, मन चाहिँ दुइटै पर्छ होइन। अनि तर म चाहिँ विजय सरलाई चुज गर्छु, किन भन्दा पूर्ण बहादुरको सारङ्गी हेरिसकेपछिको उहाँको रियल आफ्नो उहाँको एक्टिङ चाहिँ धेरै हामीले त्यसमा देख्न पाइएको छ नि त अरू अरू फिल्ममा भन्दा।
विजय बराल पूर्णबहादुरको सारङ्गी। हो हो हो, ओके ठिक छ। ल अब हाम्रो यो फोटोको सेगमेन्ट चाहिँ सकियो होइन।
हजुर,
प्रायः तिमीले सबै कलाकारहरू चिनिहाल्यौ होइन, एकदमै। यो हाम्रो फोटोको यो सेगमेन्ट हो। ओके, अब हामी जस्तै अब अर्को प्रसङ्गपट्टि जान्छौँ। जस्तै तिमीले अब चाहिँ गीत पनि गाइरहेको छौ होइन, त्यसपछि गएर अब सिरियल क्षेत्र पनि काम गरिरहेको छौ।
हजुर,
तिमी कतिको खुसी छौ त यो सिरियल क्षेत्रबाट काम गर्दाखेरि? जस्तै तिमीलाई मान्छेले अब सिरियल हेर्ने त चिन्छ नि त, नहेर्ने पो चिन्दैन। जस्तै मलाई पनि कसैले चाहिँ चिन्छ, ल यो फलानु हेर्ने भयो, अस्ति म ब्लाइन्ड डेट पनि गएँ, तिमीलाई थाहा छ होइन।
हो,
अब कतिले ब्लाइन्ड हेर्ने चिन्छ, नहेर्ने मलाई चिन्दैन, को यो भन्ने हुन्छ होइन।
चिन्दैन, हो हो।
जस्तै तिमीले आफ्नो आफ्नो फ्यानहरू एउटा फ्यान बेस बनाएको छौ नि त, अडियन्स, कतिको खुसी छौ तिमीलाई मान्छेले यसरी चिन्दाखेरि चाहिँ?
खुसी त एकदमै लाग्छ होइन। कसैले अब बिग फ्यान भनेर पर्सनली मेसेजहरू पठाइरहेको हुन्छ, दिदी एक्सेप्ट गर्नु न भन्ने मेसेज आइरहेको हुन्छ, त्यो कुरामा चाहिँ एकदम खुसी चाहिँ लाग्छ होइन।
हो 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 हो
तर म चाहिँ मैले चाहिँ नसोचेको क्षेत्र हो नि त यो कलाकार क्षेत्र त। मैले लाइफमा सोचेको पनि थिइनँ म त एउटा आर्टिस्ट हुन्छु होला, म सिरियलमा काम गर्छु होइन भन्ने थिएन।
हो
एउटा म सिङ्गर बन्छु भन्ने चाहिँ थियो होइन।
हो हो
अनि तर घरिघरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि जस्तै 50जनाले मलाई सिरियलबाट बिग फ्यान भनेर मेसेज गर्नुभयो, मलाई माया गरिदिनु भयो भने पनि त्यहाँबाट एक दुईजनाले चाहिँ मलाई एज अ सिङ्गर चिनिदिए नै हुन्थ्यो होइन, मलाई एज अ सिङ्गरमा चाहिँ बिग फ्यान भन्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ अलिकति त्यो चाहिँ।
त्यो चाहिँ लाग्छ होइन। ओके, अब जस्तै एउटा छोरी मान्छे असल भइन् भने चाहिँ एउटा घरको श्रीमान पनि असल हुनसक्छ, घरको श्रीमान अगाडि बढ्न सक्छ, सफलता प्राप्त गर्न सक्छ भन्छ। तिमीलाई यो भनाइमा के लाग्छ? के छोरीमा श्रीमती असल भयो भने श्रीमानले राम्रो काम गर्न सक्छ, श्रीमान सफल हुन सक्छ?
सक्छ सर।
कसरी होला?
म चाहिँ उदाहरण नै मेरो मम्मी बाबालाई दिन चाहन्छु होइन।
ओके।
अब सानैदेखि देख्दै आएको नि त, एकअर्कामा सपोर्टिभ माया, मेरो बाबा र मम्मीको लभ म्यारेज हो क्या होइन।
हो हो
अनि अब अहिले जुन अवस्थामा मेरो बाबा हुनुहुन्छ नि प्यारालाइसिस होइन, त्यही ठाउँमा कतिजना मान्छेले चाहिँ आजकल चाहिँ अलिकति धेरै बिरामी भइदिइराख्ने खालको बुढी भयो अथवा बुढा भयो भने छोडेर हिँडिदिन्छ क्या।
हो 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 हो।
तर मेरोमा चाहिँ अब मम्मीले स्टिल गरिरहनु भएको छ नि त होइन। त्यही भएर एउटा असल बुढी पऱ्यो भने चाहिँ त्यो घर पनि उज्यालो हुन्छ, बुढा पनि एकदम, बुढालाई पनि खुसी मिल्छ।
त्यो त सही होइन त। कतिपय मान्छेले भन्छन् जस्तै अब केटा मान्छे पनि राम्रै हुन्छन् भन्ने छैनन् कि।
छैन।
हामीले सुनेअनुसार चाहिँ कतिपय केटा मान्छेले चाहिँ छोरी मान्छेलाई प्रेमको नाटक गरेर चाहिँ उनीहरूको शरीरसँग खेल्ने अथवा स्वार्थ लुट्ने, त्यसपछि साइड लगाइदिने अथवा चाहिँ होइन ब्रेकअप दिने, धोका दिने भन्ने गरिन्छ, गर्छन् भन्ने पनि छ होइन। यो चाहिँ तिमीलाई के लाग्छ? यो कुरामा तिमीलाई के, तिमी सहमत छौ? यो कुरा गर्छन् केटाहरूले?
छु। केटी पनि हुन्छन् त्यस्तो, कोही चाहिँ केटाहरूलाई अब केटाहरू कसैसँग एट्याचमेन्ट हुन्छ नि त, एट्र्याक्सन, यसो हेर्दाखेरि वाउ यो केटा त, यो केटासँग डेट जान पाएँ, त्यो केटीलाई पनि हुन्छ।
हुन्छन्। हो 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 हो
अनि तर केटीहरूले चाहिँ अब हत्तपत्त चाहिँ अब आफू युज भएर चाहिँ छुट्यौँ भन्ने चाहिँ कोही केटीको सोच हुँदैन, केटाहरू चाहिँ प्रायः हुन्छ।
हो हो। कतिपय केटीहरूले चाहिँ हनी ट्र्याप पनि गर्दो रहेछन् भन्ने पनि छ क्या।
कस्तो हनी ट्र्याप भन्नाले?
हनी ट्र्याप भनेको चाहिँ केटाहरूलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने, फसाउने, लाइक यताउता होइन, कल गर्ने, भिडियो कल गर्ने, भेट्न कफी खान बोलाउने, भिडियो सेल्फीहरू लिने, अनि त्यसपछि ब्ल्याकमेलिङ गर्ने, यति पैसा दिन्छ नत्र भने यो फोटो लिक गरिदिन्छु, पब्लिक गरिदिन्छु चाहिँ एउटा यस्तो यस्तो खालको कुराहरू चाहिँ धम्कीहरू दिने पनि गर्दछन् केटीहरूले भन्ने पनि नेपालमा कति न्युजहरू नै आइरहेको छ।
ए
यो विषयमा यो कुरा तिमीलाई के लाग्छ खास?
न्युज त आउँछ। यो त गर्छ, अब न्युज आएपछि त ओभियसली गर्छन् होला।
यो गर्छन् नेपालमा यस्तो छ?
अब आफूले चाहिँ पर्सनली कसैलाई त्यस्तो भेटेको छैन, तर गर्छन् मान्छेले, केटाले पनि गर्छन् केटीले पनि गर्छन्।
ठ्याक्कै भन्नुपर्दा छोरी मान्छेलाई चाहिँ कस्तो केटा चाहिँ सुइटेबल हुन्छ, कस्तो केटा यतिको केटा भयो भने चाहिँ मेरो लाइफमा राम्रो हुन्छ भन्ने हुन्छ, कस्तो केटा चाहन्छन् छोरी मान्छेहरू?
हजुर। म मेरो थ्रुबाट चाहिँ मलाई चाहिँ बुझ्ने मान्छे हो, मैले अघि पनि भनेको थिएँ होइन, एउटा बुझ्ने जीवनसाथी भयो भने चाहिँ लाइफ एकदम राम्रोसँग चल्छ होइन। माया मात्रले पनि पुग्दैन नि त होइन, बरु माया हुन्छ नि, माया पनि लिमिटले गरोस्, धेरै बुझिदियोस्, बरु पैसावाला हुनु परेन के, पैसावाला नभए पनि केही छैन, बुझ्ने भयो भने त एकअर्काले एकअर्कालाई बुझ्दै दुःख सुख गरेर पनि काम गर्दै पैसा कमाउन सकिन्छ नि त।
त्यो चाहिँ फेरि यस्तो हो नि त, कतिले के भने यो केटी मान्छेले भन्ने मात्र हो नि, केटीहरूले त पैसै हेर्छन् पनि भनेका कतिले।
त्यो यस्तो हुन्छ, यस्तो हुन्छ, सबैजना त्यहीमा पर्छ भन्ने हुँदैन नि त।
हुँदैन हुँदैन त्यो त।
अनि जस्तै अब म कोहीसँग रिलेसनमा छु रे, अनि मलाई चाहिँ मेरो केटा चाहिँ एकदम धनी छ अरे होइन, उसँग पैसावाला, ऊ पैसावाला छ, गाडीवाला छ, त्यस्तो छ अरे, तर उसले चाहिँ मलाई त्यति वास्तै नगर्ने, माया नगर्ने, अब अँ गर्छु म मात्र भन्ने, त्यति केयरै नगर्ने भयो भने त हामी खुसी नै हुँदैन नि।
हो हो।
अनि
भनेपछि जीवनसाथी कस्तो चाहिन्छ तिमीलाई?
एकदम बुझ्ने,
बुझ्ने, पैसा नहोस्,
पैसा नहोस् बरु तर बुझोस्।
माया केयर गरोस्, साथ सपोर्ट दियोस्, विश्वास गरोस् होइन हरेक कुरामा। त्यो भयो भने तिम्रो लाइफमा तिमी एक्सेप्ट गर्न रेडी छौ।
म त छु।
ओके, त्यो राम्रो कुरा हो होइन। अब मान्छेहरूले धोका पनि खान्छ नि त प्रेममा होइन। तिमीले पनि धोका खायौ भनौँ न, त्यो तिम्रो ब्रेकअपै भनेपछि तिम्रो धोका नै हो होइन।
हजुर हजुर।
जस्तै अलिकति थोरै कुरा अलिकति पछाडि नै गएँ म, वास्तवमा ब्रेकअप चाहिँ खास तिम्रो किन भएको थियो खास उहाँसँग अलिकति थोरै के कारणले भएको थियो? जस्तै अब अन्डरस्ट्यान्डिङ थिएन, अथवा चाहिँ उहाँको अर्को गर्लफ्रेन्ड थियो, अथवा चाहिँ तिमीलाई नै केही कुरामा चाहिँ ब्लेम लगायो, अथवा के थियो खास त्यस्तो?
यस्तो थियो हाम्रो चाहिँ रिलेसन,
अथवा तिमीले उसलाई धेरै माया गर्न सकेनौ, उसले फिल गर्न सकेन, के थियो खास त्यस्तो?
यस्तो माया त मैले एकदम गरेको, वाइल्ड गर्थेँ माया, स्टिल अहिले पनि गरिरहेको छु, तर उहाँले चाहिँ मेरो माया बुझ्नु भएन। अनि अब त्यसरी नै यत्तिकै कुनै ठुलो रिजनै छैन हाम्रो ब्रेकअप हुनमा।
के त्यो झगडा सगडा यत्तिकै झगडा परेर थियो अथवा त्यो
इभन झगडा पनि भन्दा पनि हाम्रो रिलेसन हाम्रो विदाउट प्रपोजै लभ पऱ्यो। अनि
प्रपोज चाहिँ गरिएन त्यत्तिकै भेट्दा?
नजिक भयो, हामी एकअर्कालाई बुझिँदै गयौँ होइन, एकअर्काको हरेक कुराहरू बुझ्दै गयौँ, राम्रो लाग्यो। अनि यस्तै हुँदो रहेछ कि प्रपोज बिनाको
कसरी परिणत यो लभ चाहिँ खास बुझ्दै अलिकति थोरै सुन्नु पऱ्यो। के रहेछ लभ भनेको?
यस्तो हुने रहेछ।
यो माया कसरी बस्छ हो मान्छेहरूसँग? खोइ म त त्यस्तो कोही केटीसँग मेरो त्यस्तो खै अब त्यो माया यसरी बस्छ भने म कसै एक्सप्लेनै गर्न सक्दिनँ म त, के कसरी हुन्छ?
होइन, माया भन्ने कुरा त्यो थाहा नै हुँदैन के। अब कोही मान्छे अब जस्तै अब बिस्तारै तपाईँ हामीसँगै काम गर्दै गयो भने तपाईँ कति कुराहरू मलाई राम्रो लाग्न सक्ला होइन, त्यसरी नै हुन्छ क्या माया।
हो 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 हो। तिमीलाई अब होइन लाइफमा चाहिने भनेको होइन छान्नुपर्ने हुन्छ यहाँ चाहिँ, जस्तै माया या पैसा।
म यस्तो म त दुइटै इम्पोर्टेन्ट छ हाम्रो लाइफमा है।
छ।
माया पनि इम्पोर्टेन्ट छ, पैसा पनि इम्पोर्टेन्ट छ। अब माया छ पैसा छैन भने त्यहाँ पनि राम्रो हुँदैन, पैसा मात्र भएर माया गर्ने मान्छे छैन भने पनि उयो हुँदैन।
हो हो त्यही त। हो।
तर कस्तो कसलाई चुज गर्ने अलि अप्ठ्यारो भयो चाहिँ। दुइटै इम्पोर्टेन्ट छ लाइफमा होइन।
भन न त ल, पैसा किन इम्पोर्टेन्ट छ? पैसा अनि र माया पनि चाहिन्छ किन त?
पैसा अब भने त आफूले खान लाउन बस्न सब कुराको लागि पैसा चाहिन्छ होइन। इभन बाबा मम्मीलाई, इभन फ्यामिलीभित्र पनि हामीले पैसाले पनि कति रिलेसनहरू खुसी पार्न सक्छौँ के होइन। बाबा मम्मी होस् चाहे दिदीभाइ होस् जोसुकै होस् न।
अब माया?
अनि माया चाहिँ कस्तो हुन्छ भन्दाखेरि माया पनि चाहिन्छ नि कति। अब हामी दिनभरि कामले बिजी हुन्छ होला होइन, अथवा बेलुका कामले बिजी, तर फ्री हुने टाइममा कति गाह्रो हुन्छ क्या। त्यो टाइममा चाहिँ मेरो लाइफमा कोही भइदिएको भए होइन, आफूले आफ्नो टाइम पनि त बित्थ्यो उसँग भन्ने हुन्छ। यस्तो चार कोठाभित्र चाहिँ रोएर बस्नु पर्दैन माया भयो भने चाहिँ।
ओके, इज्जत र पैसामा
इज्जत
इज्जत ठुलो लाग्छ, यसमा थोरै एक्सप्लेन गर्न सक्छौ?
यस्तो हुन्छ। अब जस्तै मसँग पैसा चाहिँ एकदम धेरै छ अरे होइन, अनि म चाहिँ अब मलाई चाहिँ कसैले म चाहिँ इज्जत गर्ने टाइपको मान्छे छुइनँ भने त्यो राम्रो हुँदैन नि त। तर मसँग चाहिँ इज्जत छ होइन, पैसा नभए पनि मान्छेले एटलिस्ट इज्जत त गर्छ नि त। तर फेरि यस्तो हो, पैसा भइसकेपछि पनि मान्छेले फेरि इज्जत चाहिँ गर्छ है। जस्तै मसँग धेरै पैसा छ भने मान्छेले मलाई सबैले मलाई मतलब गर्छन्, बाल दिन्छन् होइन।
तिमीलाई सबैले बाल दिन्छ नि त।
तर अब मसँग पैसा चाहिँ छैन, इज्जत चाहिँ म एकदम राम्रो संस्कारी केटी हो भने पनि त्यति भ्यालु नगर्लान्।
धेरैले भन्दा छन् क्या यो आफन्त साथीभाइ भनेको चाहिँ पैसा भइन्जेल हो, इफ मसँग पैसा छैन भने चाहिँ कसैले बाल्दिनँ, कसैले हेर्दैन, यहाँ यो स्वार्थी संसार हो भन्दा छन्।
त्यो चाहिँ हो,
के पैसाले आफन्त पनि किन्न सकिन्छ?
सकिन्छ। किन्न भन्दा पनि पैसा भइसकेपछि आफन्तहरू चाहिँ रिस गर्ने, डाहा गर्ने, त्यहाँबाट चिनिन्छ चाहिँ, त्यहाँबाट चिनिन्छ हो, पैसाबाट चाहिँ आफन्त चिनिन्छ।
ए आफन्त चिन्न सकिन्छ, खुट्टा तानिन खोज्ने होइन, अब कसरी हुन्छ त्यो सकाउन खोज्ने पनि हुन्छ होइन।
खुट्टा तान्ने
ओके, त्यो त ठिक छ होइन। ओके, आफन्त र परिवारमा छान्नु पर्दाखेरि कसलाई छान्छौ त?
परिवार,
परिवार नै मोस्ट इम्पोर्टेन्ट हो,
मेरो लागि त मम्मी बाबा नै
स्योर हो त?
हो।
ओके, अब एउटा यहाँ मैले तिम्रो एउटा भिडियो टिकटकमा देखाएको थिएँ होइन, त्यो भिडियोको बारेमा हुन त हामीले अलिकति कुराहरू पहिला पनि गऱ्यौँ होइन।
हजुर।
यहाँ मैले एउटा भिडियो देखाउँछु। यो भिडियो चाहिँ मैले एकदमै हेरेँ होइन, जस्तो तिमीले अब बाबालाई यसरी डोरेर राखेको छौ होइन, यो बाबाको कन्डिसन अहिले यो अवस्थामा छ, यो प्यारालाइसिसै हो, कतापट्टिको भाग चाहिँ उहाँलाई अलिकति गाह्रो छ भनेको राइट साइडपट्टि।
यता राइट साइड।
अब यो भिडियो चाहिँ खास के थियो, यो तिम्रो घरमा हो, यो घरको आँगनमा हो,
हजुर।
यसरी डोराइराखेको छौ बाबालाई होइन, बाबालाई चाहिँ प्यारालाइसिस भएको छ होइन। अब यस्तो अवस्था हुँदा पनि तिमीले साथ दिइरहेको छौ बाबालाई होइन, यसको अवस्थामा चाहिँ दादाले चाहिँ हेर्नु भएको छैन भन्यो, यो एकदमै नरमाइलो कुरा हो मेरो लागि चाहिँ है, किनभने उहाँको कर्तव्य थियो यो। बोल्न त बोल्नुहुन्छ मजाले,
बोल्नुहुन्छ तर कुनै कुनै बेलामा चाहिँ बोलेको बुझिँदैन, फेरि प्रेसरले हान्यो
यो हेर्दा कस्तो लाग्छ तिमीलाई अब भन न, यो अब आफ्नो यो स्थिति देख्दाखेरि
नराम्रो लाग्छ नि।
नराम्रो लाग्छ है? यसो हेर्दाखेरि त जीवन त सङ्घर्ष नै रहेछ, धेरै दुःख गर्नुपर्ने छ, धेरै जिम्मेवारी काँधमा रहेछ भन्ने फिल हुन्छ नि। तिमीलाई कति जिम्मेवारी छ भन्ने कुरो यो भिडियोबाट पनि प्रुफ हुन्छ क्या।
हो। अनि मलाई चाहिँ अब कहिलेकाहीँ होइन कति कुराहरूले डिप्रेस भइरहेको हुन्छु नि त, कस्तो मर्न मन लाग्छ क्या।
हो हो हो,
अनि त्यो बेलामा चाहिँ बाबा मम्मीलाई सम्झिँदाखेरि चाहिँ अब कस्तो लाग्छ भने म मरिहालेँ भने म त मरेर जान्छु नि त, अनि मेरो यस्तो प्यारालाइसिस हुनुभएको बाबाले कसरी सहनु होला भनेर पनि बाबाहरूलाई चाहिँ सम्झेर पनि आफूले आफूलाई कति कन्ट्रोल गरेको छु क्या।
त्यो बेलामा झट्ट बाबालाई सम्झिन्छु भनेपछि जस बाबा यो अवस्थामा भए पनि तिमीलाई ऊर्जा मिलेको छ।
बाबा भन्न त पाएको छु नि त होइन, कतिजनाहरू त प्रेसरले हानेर त्यतिखेर पनि डेथ हुन्छ अन the spot होइन।
हो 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 हो
मैले त बाबा भन्न पाएको छु होइन। अनि मेरो चाहिँ अब बाबाको चाहिँ एउटा सपना छ कि घर बनाउने, हाम्रो त यो एकदम पुरानो घर हो नि त।
हो हो हो।
अनि मैले एउटा मेरो चाहिँ चाहना के छ भन्दाखेरि होइन, एउटा घर अनि बाबा ममलाई पुग्ने जति सम्पत्ति नकमाउन्जेलसम्म चाहिँ होइन, मलाई पनि बचाइराख्नुहोस् भगवान्ले, मेरो बाबा ममलाई पनि बचाइराख्नु होला भन्ने चाहन्छु।
ओके। जे होस् उहाँलाई उहाँको जे होस् उहाँ जुन अवस्थामा भए पनि राम्रो होस् होइन, उहाँ यही अवस्थामा भए पनि जे होस् यत्तिकै रहिरहे पनि कमसेकम मुख देख्न पाइयोस् होइन, हामीले पनि त्यही चाहन्छौँ।
बाबा देख्न पाइएछ।
जस उहाँलाई म त चाहन्छु छिटै निको होस् भन्ने होइन, शीघ्र स्वास्थ्य लाभको कामना। अब यो अवस्थामा चाहिँ अब डक्टरले चाहिँ यसलाई उपचार गर्दा कुनै कुनै हालतमा ठिक हुँदैन भनेर फाइनल दिइसक्यो हो, अथवा चाहिँ तिमीसँग पैसा नभएर अथवा केही भएर तिमीले चाहिँ गर्न पाइरहेको छैनौ यो केही?
यस्तो भयो, मेडिसिनहरू थियो होइन, अब मेडिसिनहरू खाँदै गयो।
अँ
अनि बाबालाई प्यारालाइसिस भइसकेपछि ठ्याक्क मैले पनि टिचिङ स्टार्ट गरेँ। अनि म पनि बिहान होम ट्युसन, दिउँसो स्कुलमा टिचिङ, बेलुका फेरि घरमा ट्युसन, त्यसो गर्दा गर्दै अब मैले पनि टाइम दिन सकिनँ बाबालाई त्यति होइन।
अँ अँ अँ
अनि जे होस् अब थेरापीहरू गराइराखेका थियौँ।
अँ
अनि अब थेरापी गर्न पनि चोक पुऱ्याएर फेरि त्यो 3-4 तला माथि लानु पर्थ्यो क्या, अब लिफ्ट सिफ्ट नै होइन भर्याङबाट।
अँ
अनि अब सधैँ मैले पनि नभ्याउने होइन, अब घर पनि त हेर्नु पऱ्यो नि त, अब बाबालाई मात्र हेरेर पनि मैले फेरि कमाउनु त पऱ्यो नि त, खानु पऱ्यो घरमा।
हो हो पऱ्यो पऱ्यो।
अनि त्यो भइसकेपछि अब त्यति बाबालाई अझै केयर भएन मेरो बाबालाई चाहिँ।
ओके, ल ठिक छ। यस चाँडै निको होस् है, शीघ्र स्वास्थ्य लाभको कामना म यहाँबाट गर्न चाहन्छु। जस्तै तिम्रो पनि यो चाहिँ के भने तिमीले यो कमसेकम कतिलाई थाहा पनि थिएन नि त, अनि स्नेहाको ड्याडी कस्तो हुनुहुन्छ के हुनुहुन्छ होइन, तिमीले टिकटकमा हालेकोले चाहिँ मैले चाहिँ यो कुरा चाहिँ भन्नै चाहिरहेको थिएँ क्या, अनि मैले कार्यक्रममा पनि उठाउँछु भन्ने थियो होइन। जस उहाँलाई अब सायद साथ सपोर्ट पनि आउन सक्छ होइन, सबैले सपोर्ट गर्नुहोस् हेल्प गर्नुहोस् पनि भन्न चाहन्छु।
हजुर
किन भन्दाखेरि मान्छेको सास आस भयो भने सास भन्दैले आस हुन्छ, निको हुन्छ कि भन्ने हुन्छ नि त एउटा होइन। अब तिमीले सबै कुरा भनिहाल्यौ आफ्नो पारिवारिक अवस्थाको बारेमा पनि। ओके ल, अब यस्तो हुन्छ, तिमी एउटा स्ट्रङ केटी हो है, सिधा कुरा मैले भन्नु पऱ्यो, तिमी जस्तो स्ट्रङ केटी चाहिँ अब एन्जाइटि भएर पनि आफ्नो फ्यामिली बाबा यो अवस्थामा हुँदा पनि तिमी यसरी चाहिँ आफूलाई कन्ट्रोल गरेर बसिरहेको छौ भने यो भनेको not a joke.
हजुर
अरू केटी भए त उसले बाउको मलाई त हुन्छ, मेरो पनि त 3 दाजुभाइ हो होइन, मेरो दाजुभाइले पनि गर्नुहुन्छ कामहरू त होइन, तर मेन घरको चाहिँ गर्ने अलिकति सबै कुरा ह्यान्डल गर्ने भनेको मैले नै हो।
गाह्रो त। हजुर हजुर
भोलि बाबा बिरामी भने उपचार गर्ने मैले नै हो, आमा बिरामी उपचार गर्ने मैले नै हो। मैले पनि भनेँ नि अहिले मेरो पनि मम्मी प्रेसरको रोगी हो, खत्रै प्रेसर बढ्छ कहिलेकाहीँ, अब गरिरहेको छु औषधि खुवाएको छु होइन, अब जिम्मेवारी सबैमा हुन्छ एउटा छोराछोरी भइसके पछाडि होइन।
हजुर
जस्तै तिमी यो जस्तै अब तिमी यो इन्डस्ट्रीमा लागिरहेछौ होइन, तिमीलाई त्यस्तो कुनै जस्तै यो चाहिँ यो कलाकारिता क्षेत्रमा लाग्दाखेरि चाहिँ कोही कसैबाट त्यस्तो होइन कतिको सुनिन्छ, कसैसँग कसो हेरेसमेन्ट भयो, कसैले चाहिँ लाइक होइन अलिकति नराम्रो रूपले यसरी चाहिँ यस्तो तरिकाले यस्तो अफरहरू गरे भन्ने यस्ता कुरा तिम्रो लाइफमा चाहिँ अहिलेसम्ममा चाहिँ यस्तो योबाट त्यस्तो केही परेको छ?
त्यस्तो चाहिँ परेन, तर यो मान्छे यस्तो छ है भनेर चाहिँ मलाई अलरेडी नै सतर्कता गराइदिएका थिए धेरैजनाले होइन।
हो?
यो मान्छे चाहिँ अलि यस्तो टाइपको छ है स्नेहा, यो मान्छेसँग चाहिँ यो मान्छेले यदि तँलाई सिरियल खेलाउँछु यस्तो गराउँछु भन्यो भने पनि इग्नोर गर है भन्ने टाइपको हुनुहुन्थ्यो।
हो
अनि मैले चाहिँ एकदम जे होस् सुरु फेजदेखि नै राम्रो राम्रो मान्छेहरूसँग काम गर्न पाएँ, त्यो भएर पनि छु। अब मलाई चाहिँ सतर्क हो, किनभने चिनी अब झन् अब काम गर्दै गयो, को कस्तो भनेर चिनिँदै गएपछि त अब सङ्गत गर्ने कुरा पनि भएन नि त।
त्यो भएर पनि जस तिमी त्यो सतर्क नै छौ होइन त? हो हो। आफन्त साथीभाइ सबै चाहिन्छ, तर कतिपयले भन्छन् आफूलाई गिराउने खुट्टा तान्ने आफन्तै हुन्छन् क्या, तिमीलाई त्यस्तो परेको छ कि छैन?
हो, मेरो छ नि हाम्रो त आफ्नै रिलेटिभ्स हाम्रो होइन, आफ्नै घरभित्र भन्दा पनि मेरो को भनेर ठ्याक्क नभनौँ होइन, त्यो मेरो बाबापट्टिकोबाट नि हुनसक्छ, मेरो मम्मीपट्टिकोबाट नि हुनसक्छ होइन।
नाम नभनौँ, आफन्तै भनौँ न जे भने।
आफन्त एकदम नि, अनि एकदम रिस गर्ने होइन। अब इभन कस्तो हुन्छ भन्दाखेरि म गाउँ गएँ होइन, अथवा म धेरै पछि गाउँको मान्छे भेटेँ भने बरु उहाँ मान्छे गाउँको मान्छेहरूले पहिला नबोल्ने मान्छेहरू अहिले बोल्छन् क्या मसँग, ओहो स्नेहा कहिले आयो, कस्तो भइरहेछ होइन।
ओहो हो हो
तर आफ्नै मान्छेहरूलाई चाहिँ बोल्दैनन् कि, उनीहरूलाई चाहिँ म यो फिल्डमा छु नि, रिस छ, खुट्टा तान्ने, उनीहरूको फ्यामिली नराम्रो भइदियो हुन्थ्यो, यसलाई यो यसको छोरी कसरी बिग्रिदियो हुन्थ्यो भन्ने टाइपको चाहिँ छ।
हो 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 हो।
ओके, तिम्रो जिन्दगीमा चाहिँ कुनै त्यस्तो घटना छ जुन घटना तिमीले बिर्सनै सक्दैन, त्यो घटनाले तिमीलाई हिट गरिरहन्छ,
मलाई म एकचोटि म जुन भने नि मेरो त्यो ब्रेकअप पछि चाहिँ म एउटा त्यो कुरा चाहिँ म कहिले बिर्सिनँ।
त्यस्तो कुनै?
म लोकल गाडीमा उहाँ उहाँ रुँदै चढेको छु क्या, भन्नाले लोकल गाडीमा चाहिँ म त्यो गाडीको यात्राभरिमा म रोएको छु क्या।
गाडीभरि यात्रा गरिँदै रोको,
रोएको। मलाई वरिपरिको मान्छेले कति हेऱ्यो होइन, तर कसैले पनि क्वेसन गर्न चाहिँ सकेन, अब किन सकेन त्यो कसैले पनि क्वेसन चाहिँ गर्नु भएन।
किन रोयो बहिनी भनेर
तर त्यो चाहिँ म लाइफमा कहिले पनि बिर्सिदिनँ।
भनिसके पछाडि मान्छेले त्यहाँ चासो राखेन, किन रोयो बहिनी, ल अब कसैले सोचेर केही अब न केही पऱ्यो कि समस्या भनेर। कति घन्टाको यात्रा भयो तिम्रो त्यो खास?
त्यति लङ यात्रा त थिएन होइन, लगभग आधी घन्टा।
आधी घन्टासम्म के रोयो त्यो तिमीलाई चाहिँ सायद यो ब्रेकअपले नै गर्दाखेरि भयो।
त्यो सबै कुराबाट चाहिँ म त्यो टाइममा चाहिँ अब मलाई म डिप्रेसमा पनि गएँ 2 महिना। त्यसपछि खानासाना नखाने, अल्सर भइदियो होइन।
हो, ए अल्सर, तिमीलाई अल्सर भएको?
खानै नखाएपछि
अल्सर भनेको चाहिँ अब हाम्रो ड्याडीलाई पनि भयो कि त्यो पछि निको चाहिँ हुँदो रहेछ, तर फेरि त्यो मुखसुख बारेन ग्यास्ट्रिक बिग्रियो भने चाहिँ फेरि त्यो अल्सर भइसके पछाडि चाहिँ तिम्रो क्यान्सर हुन्छ भन्दो रहेछन् क्या।
ए हुन्छ बारेन हो हो।
अब त्यो मलाई चाहिँ परेको छैन है, किनकि मेरो फ्यामिली मेरो ड्याडीलाई चाहिँ भयो।
मेरो त फर्स्ट स्टेज थियो त्यो, लाइक आन्द्रामा चाहिँ पुगिसकेको थिएन, पेटमै नै थियो।
ए पेटमै थियो,
अनि
त्यो पछि औषधि खाँदा निको हुन्छ।
निको हुन्छ। अनि त्यही फेज पछि नै अनि अब साथ पनि छुटेको, आफूलाई गाह्रो पर्दा कोही पनि थिएन होइन। अनि लाइफमा बिर्सिन नसकेको कुराहरू चाहिँ त्यही हो।
ओके, त्यो पनि अब रोग हो होइन, मान्छेलाई अब के थाहा हुन्छ होइन, थाहा नै हुँदैन होइन। ओके, अब हाम्रो अर्को कार्यक्रमको चाहिँ एउटा अर्को सेगमेन्ट हुन्छ होइन, जस्तो त्यो कार्यक्रमको सेगमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ केही कुराहरू छ, क्वेसनहरू पनि हुन्छ मसँग होइन।
हजुर
अब यो क्वेसनमा हाम्रो यो कपमा चाहिँ तिम्रो चाहिँ अब यहाँनिर 10-12वटा क्वेसनहरू हुन्छ।
हजुर
अब यहाँ कुनै एकदम फ्लटी फन्नी कुरा पनि हुन्छ होइन। अब कस्तो लाग्छ तिमीले चाहिँ टक्क एन्सर दिने हो होइन। अब जे छ त्यो भन्न पायो तिमीले मजाले, कुनै टेन्सन लिनु पर्दैन होइन।
हजुर
आफूले अड नमानिकन यहाँ क्वेसनहरू छ, क्वेसन निकाल, अब के क्वेसन आउँछ मजाले पढेर माइकमा सुनाउने, अनि त्यहाँ अब जे छ त्यही भनिदेऊ होइन।
हजुर।
ओके ल क्वेसन निकाल
तपाईँलाई कुन हिरोसँग डेट जान मन छ?
ल।
एन्सर दिनुपर्ने हो।
दिने चाहियो एन्सर त म खोजिहाल्छु नि।
नाजिर हुसेन।
नाजिर हुसेनसँग तिमीले नाजिर हुसेन, अब नाजिर हुसेनबाट प्रेम प्रस्ताव आयो भने के गर्छौ?
म त एकचोटि फेन्ट हुन्छु होला, अनि बेहोस हुन्छु, अनि त्यसपछि के हुन्छ त्यही बेला थाहा हुन्छ
त्यहाँदेखि बेहोस हुन्छ, त्यसपछि बल्ल अनि ओके भन्छौ होइन त, किनकि तिमीले त सोचेको हुन्न नि त।
सायद।
ओके ल अर्को प्रश्न निकाल
तपाईँको एक्सको अन्तिम मेसेज के थियो?
ल।
अबदेखि मलाई कन्ट्याक्ट नगर,
त्यही थियो सिधै त्यही, अबदेखि मलाई कन्ट्याक्ट नगर, डिस्टर्ब मेरो लाइफमा डिस्टर्ब नगर।
डिस्टर्ब नगर, कन्ट्याक्ट नगर, मभन्दा राम्रो पाओस् तिमीले होइन, राम्रो खोज, राम्रो गर, त्यही हो।
त्यो चाहिँ डाइरेक्टै त्यो मेसेज आयो, त्यो हुँदाखेरि त छिया छिया भइहाल्यो मुटु है। ओके ल,
तपाईँलाई बेड सिनको अफर आएमा गर्नुहुन्छ अरे? यस्तो हुन्छ, अब बेड सिन पनि कस्तो टाइपको छ भन्ने हुन्छ होइन। मैले पवन सरसँग नि गराएको छु अस्ति नै भर्खर एउटा होटल काण्ड,
तिमीलाई हाम्रो यो जस्तै प्रश्नको सेगमेन्ट, यो फोटोस यो देखाउने यो सेगमेन्ट चाहिँ कस्तो लाग्यो त खास
रमाइलो लाग्यो, चुज गर्न पाएँ, व्याख्या गर्न पाएँ।
होइन? ओके, अब तिम्रो सपना चाहिँ के छ त? अब तिम्रो स्नेहा कटुवालको अब प्लान के छ, अब के गर्ने प्लान छ अब तिम्रो? अब म यो गर्छु है भने अब तिम्रो एउटा के छ खास उद्देश्य?
सर
कलाकारितालाई अगाडि बढाउँछु भन्ने छ अथवा म सिङमा नि अगाडि बढाउँछु बिस्तारै बिस्तारै म अब यो गर्छु भन्ने हुन्छ नि त, एउटा सबैको एउटा प्लान, तिम्रो के छ त?
अब मेरो चाहिँ म चाहिँ लाइफमा विदेश कहिले पनि नजाने भन्ने मान्छे। अहिले चाहिँ अब आर्थिक अवस्थाले गर्दा अब यो फिल्डमा अलि राम्रोसँग जम्न सकिएन भने अब कमाइ पनि त्यति हुँदैन नि त, आफूलाई मात्र पुऱ्याइन्छ।
हो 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 हो।
मेरो सपना भनेको चाहिँ विदेश जान मन छ अब मलाई होइन, 2-3 वर्ष विदेश बस्ने, स्ट्रगल गर्ने, अनि एउटा घर बनाउने बाबा मम्मीको लागि, त्यही नै हो मेरो अन्तिम सपना बनाउने सपनै छ।
एउटा घर चाहिँ तिम्रो बनाउने सपना छ।
त्यस
त्यो भएपछि तिम्रो लाइफको एकदम धेरै खुसी हुने पल हो।
किनभने जहिले पनि मम्मी बाबाहरूले गर्ने क्वेसन यही हो कि घर बनाउनु पर्ने, घर बनाउनु पर्ने।
हो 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 हो, अब तिमीले नि हो घरको मेन।
अब उहाँहरूले पनि मलाई नै हो नि त भन्ने। अब फोनमा पनि अब जहिले अब बिहान कल गर्दा नि एउटा घर चाहिँ बनाउनु पाए हुन्थ्यो भन्नुहुन्छ। अब म त अहिले त्यति स्टेबल छुइनँ नि त घर बनाउन, त्यही भएर विदेश जाने, पैसा कमाउने, अथवा यहीँनिर पनि मलाई सिङ्गिङमा राम्रो भयो भने त हो, तर सपोर्ट गर्ने हुनुहुन्न नि त,
तिमीलाई यहाँ तर यस्तो हुन्छ, भाग्य कुन बेला चम्किन्छ थाहा हुन्न क्या। भोलि मान्यौ तिमीले एउटा कुनै गीत गराउला अरे, त्यो गीतले तिमीलाई माथि पुऱ्याउला अरे होइन, विदेशी जानुपर्छ छैन, भोलि त्यही गीतले विदेश पुऱ्याउँछ अरे होइन।
छैन।
जस सङ्घर्षको मैदानमा छु, एउटा घर चाहिँ बनाउँछु मम्मी बाबा राख्ने भन्ने तिम्रो सपना त्यही हो।
बनाउँछु, सपना हो
त्यसपछि बल्ल म बिहा गर्छु।
बिहा अथवा त्यसपछि पहिला एउटा घर बनाउन पाएपछि चाहिँ अनि अब बल्ल अनि आफ्नो सपना पुरा गर्छु। पहिला यो चाहिँ मेरो बाबा मम्मीको सपना भएर होइन, पहिला घर बनाउने सपना त्यही हो अहिले त मेरो।
ओके। ओके, ल अब यहाँ दुई चारवटा के लाइनहरू कुराहरू छ होइन, तिमीलाई कस्तो लाग्छ होइन, थोरै के त्यसमा व्याख्या नै गर्न सक्छौ।
हजुर,
यहाँ लाइनहरू के छ भन्दाखेरि, जिन्दगीभरि कसैले सोध्दैन कसरी बाँचिरहेको छौ, मरेपछि सबैले सोध्छन् कसरी मर्यो।
त्यो त
यो स्योर हो?
स्योर हो नि। अब मै अहिले म कति इभन मै पीडामा छु रे, म कहिलेकाहीँ म भोके पेट पनि बसेको हुन्छु नि त, मलाई कसैले पनि सोध्दैन नि त।
हो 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 हो,
भोलि म मऱ्यो भने त त्यहाँ फेरि कसरी मऱ्यो भन्दा पनि कुरा पनि कति धेरै आउँछ।
के भएको थियो र यसलाई होइन?
एकजनाले केटाले धोका दिएर मऱ्यो होला भन्ला, एकजनाले त यस्तो भएर हो, यो चाहिँ ट्रु
त्यो दुनियाँ आउँछ क्या, त्यो धेरै आउँछ। केटीहरूलाई चाहिँ गाह्रै छ क्या होइन।
एकदमै।
भोलि मान्नु कुनै केटी त्यहाँ झुन्डेर मऱ्यो भने पनि ला त्यो झुन्डेर मऱ्यो होला है, प्रेममा धोका पाएर केटा पक्कै पनि केटाले केही गरे हुनुपर्छ है, सोच नै त्यही छ क्या मान्छेको।
सोच्छन्।
ल अब उसलाई रोग व्याधि केही लागेको थियो, यस्तो थियो भन्ने सोध्दैन क्या।
हो
इभन मैले पनि त्यही सोध्छु क्या।
हो,
अस्ति नै एउटा पनि कुन चाहिँ एउटा केटा मऱ्यो नि, अब मान्छेले सोच्यो हरेक कुरा होइन, अब उनीहरूको के थियो त्यो थाहा भएन, त्यही हो। ओके, अब अर्को छ, कहिले काहीँ आफ्नाले नै यस्तो व्यवहार गर्छन् कि उनीहरू आफ्नो भन्न लायकको नै रहँदैनन्।
आफ्ना भन्नाले परिवारभित्र आफन्त
आफन्तहरू आफ्नो,
हो नि, गर्छन् नि त्यस्तो।
तिमीलाई त्यस्तो व्यवहार गरिरहन् गर्छन्
मेरो बाबा मम्मीलाई पनि इभन
गर्छन् है? ओके,
मेरो बाबा मम्मीलाई नराम्रो गर्नेलाई त म कहिले पनि राम्रो गर्दै गर्दिनँ नि, भन्दा पनि भन्दिनँ।
हो हो, ओके। अब अर्को, खतरा दुश्मनबाट होइन, नजिकका मान्छेहरूबाट हुने हुन्छ, किनकि डुङ्गा बाहिरको पानीबाट होइन, भित्र परेको पुवालले गर्दा डुब्ने गर्छ।
हजुर, भनेको टाढाबाट मात्र पनि होइन, आफूसँगै नजिक भएको मान्छेले पनि धोका दिन्छ, हर्ट गर्छ भन्नुभयो होइन।
हो हो, ओके।
हो
मान्छे घर बदल्छ, सहर बदल्छ, सम्बन्ध बदल्छ, साथी बदल्छ, तर थाहा छ ऊ किन खुसी हुँदैन, किनकि ऊ आफूमा कहिल्यै बदलिँदैन।
हो
यो कुरा के यो स्योर हो?
हो नि,
मान्छेले घर बदल्छ, सहर बदल्छ, सम्बन्ध बदल्छ, साथी पनि बदल्छ, तर थाहा छ कि ऊ किन खुसी हुँदैन, किनकि ऊ आफूमा कहिले बदलिँदैन।
बदल्छ, सम्बन्ध बदल्छ, आफू बदलिन नसकेर
होइन त? उसले सबै कुरा बदल्छ तर आफूले चेन्ज भएन भने त त्यो कसरी खुसी हुन्छ त होइन?
बदलिएको छ, तर आफू भएन हो, ऊ त आफूमै आफै मिस्टेक हुन सक्छ त्यो चाहिँ।
अब उसले चाहिँ अब घर सर बनाउला अरे, ऊ चाहिँ अब गुन्डागर्दी गर्दै हिँड्छ अरे, ऊ कहिले चेन्ज हुने रहेछ त्यो त अब ऊ कसरी हुन्छ होइन? ओके। साथ दिन्छु भन्नेहरू आजभोलि व्यापारी जस्तै लाग्छन्, पहिला सब थोक सित्तैमा दिन्छन् तर पछि सबै ब्याजसहित असुल गर्ने गर्छन्।
हो यो पनि,
ओके। आँखा नदेख्नेहरू मात्र अन्धो होइनन्, आँखा नदेख्नेहरू मात्र अन्धो होइनन्, अन्धो त तिनीहरू पनि हुन् जो अरूलाई दुःखमा परेको देखेर पनि नदेखे चाहिँ गरिदिन्छन्।
यो पनि हो नि, यो पनि
यस्तै छ यो संसार है।
हो नि। अब बरु नदेख भने नि, यो चाहिँ कस्तो भयो भन्दाखेरि सुतेको मान्छेलाई उठाउन सकिन्छ होइन, सुतेको जस्तो नाटक गरेको मान्छेलाई चाहिँ उठाउन सकिँदैन भने जस्तो भयो नि त।
हो हो, ओके। अब अर्को, अक्सर जिन्दगीमा उसैले पहिला साथ छोड्छ जो बार बार यही भन्ने गर्छ, तिम्रो हरेक समस्यामा म साथमा हुनेछु।
छोड्छ नि त्यो, नछोड्ने मान्छेले भनिराख्नै पर्दैन के, म तिमीलाई साथ दिन्छु यस्तो उस्तो भनेर।
त्यो त सही नै हो है। ओके, अब अर्को छ, कोही कोही मान्छेलाई साँचो माया पच्दैन, कोही कोही मान्छेलाई साँचो माया पच्दैन, किनकि कमजोर सोच भएका बलिया मान्छेहरू कुकुर जस्तै हुन्छन्, जस्तालाई साँचो माया घिउ जस्तै हुन्छ। बुझ्यौ यो कुरा?
बुझेँ।
कोही कोही मान्छेलाई साँचो माया पच्दैन, किनकि कमजोर सोच भएका बलिया मान्छेहरू कुकुर जस्तै हुन्छन्, कुकुर जस्तै हुन्छन्, जस्तालाई साँचो माया घिउ जस्तै हुन्छ।
अँ अँ जिउ कुकुरलाई घिउ नपच्या भने जस्तो।
ऊ कुकुरलाई घिउ दिए जस्तै हो क्या, कुकुरलाई घिउ र सुँगुरलाई स्वर्ग कहिले पनि फाप्दैन हेर।
अँ हो।
ओके ओके ल, अब यस्तै हो क्या जिन्दगी भनेको होइन।
हजुर।
अब कुनै बेलामा यस्तै हुन्छ, कुनै बेलामा यस्तो जिन्दगी एउटा सङ्घर्ष हो, तिमीले नै अहिले भनिहाल्यौ होइन। अब यो सफलता प्राप्त गर्न धेरै कुराहरू हामीले झेल्नुपर्छ, गर्नुपर्छ, धेरै अगाडि बढ्नुपर्छ होइन। अब तिमीले पनि धेरै आफ्नो कुराहरू सुनायो यहाँ, तिम्रो बारेमा धेरै कुराहरू अब यहाँबाट मान्छेले थाहा पाउँछन् हेर, तिमी कस्तो के होइन भन्ने, तिमीलाई अब के हुन्छ भने सङ्घर्षमा गुज्रिरहेछ उसको लाइफ पनि भन्ने थाहा छ होइन।
अँ अँ
तिमीले एउटा चाहिँ अब म चाहन्छु कि तिमीले राम्रो गीत गाउँछौ, कलाकारिता क्षेत्रमा अगाडि बढिरहेको छौ, तिमीलाई चाहिँ राम्रो राम्रो ठाउँबाट प्लेटफर्महरूबाट तिमीलाई अफर आओस्, ल मेरो एउटा गीत गाइदिए भनेर भोलि तिमीले गीत बनाएर अथवा के गरेर चाहिँ तिमीले चाहिँ सफलताको शिखर चुम्न सक्छौ हेर है।
हजुर।
तिमीले कुनै रियालिटी सोहरू ट्राई त गराएन? भोइस अफ नेपालहरू, यो नेपाल आइडलहरू कुनै त्यस्तो सिङ छैन है?
छैन।
के छ, जान मन छ?
मन त छ, तर अब कस्तो हुन्छ भन्दाखेरि अब यो अलिक नेगेटिभली सुनिन्छ क्या यो, हुन्छ नि अब यो पैसा भयो भने पैसा पेल्नुपर्छ यस्तो त्यस्तो भन्ने चाहिँ सुनेको क्या मैले चाहिँ।
त्यो त मलाई चाहिँ अहिले आएर चाहिँ त्यो अरू अरू चाहिँ भन्दिनँ, मलाई यो नेपाल आइडलहरू चाहिँ एकदमै फियर लाग्यो। किन भन्दा योभन्दा अघिल्लो सिजन पनि करण परियारलाई धेरैले अडियन्सले मन पराएको, हामीले पनि मन पराएको, मैले पनि कति भोट गरेँ, जित्नै पर्छ है उसले भन्थ्यो होइन।
अँ
मैले सोध्थेँ कि सबै यो अब पैसा खर्च गर्नुपर्छ, बिचरा करण भाइले कसरी खर्च गर्ला र, बिचरा काम गर्दै पढेको मान्छे एउटा यस्तो मान्छे छ, सङ्घर्ष गरिरहेछ, बिचरा फ्यामिली कमजोर होला भनी सोध्थेँ।
अँ
तर उसले जित्यो नि त, त्यहाँबाट यो प्रमाणित भयो कि फेयर रहेछ, दर्शकको भोटले जित्यो नि त।
हो।
त्यहाँ केही लाग्यो, उसले लाखौँ करोडौँ पैसा खर्च गर्ने लेभलको मान्छे त ऊ थिएन, तर आज ऊ स्टार भयो, सिङ्गिङ नेपाल आइडलबाट हिरो भयो, ऊ आफ्नो भविष्य बनायो।
अँ थिएन।
जस्तै अब हाम्रो गङ्गा सोनम बहिनीको पनि यसपालिको सिजन कुरा गर्दाखेरि ल यो बहिनीलाई जिताउनु पर्छ है, यो बहिनीले जित्छ है भन्थे, कतिले के भन्थे, ए पैसा खर्च गर्नुपर्छ यहाँ त त्यस्तो हुँदैन भन्थे कति अडियन्सहरूले होइन, तर लास्टमा उसैले जित्यो।
अँ हो। अँ
यसमा मलाई एकदम गर्व लाग्छ हेर।
मलाई चाहिँ रियालिटी सोकै भित्रको मान्छेले भनेको क्या, जुनियर सिङ्गर भाइले भने मलाई चाहिँ यस्तै यस्तै कुरा गर्दाखेरि चाहिँ अब पैसा पेल्नुपर्ने यस्तो टाइपको छ हो।
होइन कुनैमा छ त्यो त हो, के भन्ने, कुनै रियालिटी सोमा त्यस्तो छ क्या, यो नेपालमै पनि छ, हामी थाहा छ क्या, त्यो नभएको होइन क्या।
कुन हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। अब अनि मलाई चाहिँ अब म रियालिटी सोमा जानु पऱ्यो भन्दाखेरि पनि मलाई तिन चारजनाले चाहिँ के भन्नुभयो भने पैसा पेल्नुपर्छ होइन, त्यहाँ पेल्ने पैसाले त बरु त्यो पैसा खर्च गरेर तिमी एउटा राम्रो कम्पोजरलाई गीत देऊ न, गीत माग, गीत गर भन्ने पनि कुरा आयो कि। त्यहाँ पनि आखिर पैसा पेल्नुपर्छ भने पैसा पेलेर पनि अब फर्स्ट हुने नै फेरि एकदम स्टार हुन्छ भन्ने छैन नि त, ब्याक भइरहेको हुन्छ फर्स्टहरू पनि।
हो नि। यस्तो यस्तो अब वास्तवमा पैसै पेल्नु पर्ने चाहिँ हो, तर वास्तवमा हुने चाहिँ पैसैले हो नि। सुन न, जस्तै जसले हामीले कसैलाई भोट हाल्यौँ नि, हाम्रो मोबाइलबाट पैसा काटिरहेको नि त, पैसैले हो, हुन त पैसैले भयो क्या तिम्रो।
पैसा हो, त्यो पनि पैसै हो। अँ अँ
तर त्यो पैसैले भए तापनि अब चाहिँ अलिकति बबाल गाउने यस्तो खतरा भन्दा पनि अलिकति पैसा यताउता गर्न सक्ने छन् भने चाहिँ तिनीहरूलाई अलिक बढी प्रायोरिटी हुन्छ रियालिटी सोमा। अनि तिमीले त काम छैन भन्ने पनि मान्छेहरू भेट्छु क्या मैले। त्यो हिसाबले हेर्दा चाहिँ अब कुनैमा त्यस्तो हुनसक्छ नि, त्यो छ। त्यो हामीले पनि कतिपय रियालिटी सोको बारेमा सुनेका छौँ, अब हामीले सुने भएर हामी धेरै बोल्न मिल्दैन होइन, तर त्यो कुनै कुनैमा त्यस्तो चल्दो रहेछ होइन। भनेपछि तिमीलाई रियालिटी सोमा खासै जान चाहिँ मन छैन? एकचोटि चाहिँ अब नेपाल आइडल ट्राई गर्दा हुन्छ नि त, अब अर्को सिजन त
अनि जान मन चाहिँ छ, मन चाहिँ छ, एकचोटि जान्छु।
ट्राई गर्दा हुन्छ। किन भन्दाखेरि अब जस्तै त्यहाँ गइसकेपछि अब कतिपय कलाकारहरू गीतहरू हिट छ, कसैले चिन्दैन होइन, गीत बवाल छ नि, मिलियन मिलियनै हेर्छ नि होइन, करोड करोडले, यो गीत कसले गायो नि थाहा हुँदैन, ऊ हाइट छ क्या।
चिन्दैन हो। अँ छ नि, हो, थाहा हुँदैन। हो।
अहिले टिकटकमा गायिकाहरू लाइभ आइरहेको हुन्छ, अनि आएर उनीहरूले सिधै भन्छ कि म त यो यस्तो गीत गाउने मान्छे हो, मेरो गीत त यो हो।
अँ हो। अँ
यसो हेर्छु गीत त ओ my God 10 मिलियन भ्युज छ यार, ल यो दिलले पो गायो, यो भाइले पो गायो यो गीत, ओ my God.
मान्छे चिने हुँदैन। अँ अँ
उनीहरूले भन्छ कि म त अब मेरो यो म त चिनिनको लागि बस्छु भन्छन्।
अँ
जस्तै अब भोइस अफ नेपालको कुरा गरौँ न, खेम सेन्चुरीले के भन्नुभएको थियो, कति गीत हिट छ खेम सेन्चुरीको, आफै लेख्ने आफै सङ्गीतकार सब कुरा हो नि।
अँ आफै हो। अँ
तर खेम सेन्चुरी भनेर हामीले चिन्थ्यौँ, हामीले पो गीत सबैले चिन्थेन नि त।
चिन्थेन।
उहाँले भन्नुभएको थियो म पनि चिनिनकै लागि भोइस अफ नेपालमा आएको क्या। अब अहिले खेमलाई नचिने को छ त होइन।
नचिने हो।
त्यही भएर अलिकति के भने कलाकारहरू चाहिँ के भन्छ अलिकति मिडियामा आइरहने, हरेक ठाउँमा चाहिँ देखिनु नै जस्तो लाग्छ मलाई है।
अँ हो।
तिमीलाई के लाग्छ
अँ हो त्यो त।
होइन? जस्तो तिमीले पनि गीतहरू गाउँछौ नि त, तिमीसँग नि हाइडेन ट्यालेन्ट छ नि त एउटा होइन, गीतहरू गाउँछ, ए कलाकार हो यो बुहारीमा के अरे उसमा के अरे छुच्चीमा खेल्ने हो, यो सिरियलमा खेल्ने केटी भन्ने छ, तर यो केटीको के छ भन्ने कुरा पनि त मान्छेले थाहा पायो नि त।
हजुर। अँ अँ थाहा पाएँ हो।
अब गीत गाएर सुनायो यहाँनिर होइन, प्लस पोइन्ट त तिमीलाई पनि ल है यस्तो कला रहेछ भन्ने पनि छ नि त। ओके, अब तिमीलाई त्यस्तो जस्तै कुनै ठाउँबाट राम्रो प्लेटफर्म अफर आयो भने गीतहरू गर्ने प्लान छ?
छ नि, एमए सिङ्गर हो,
तिमीले सिङ्ग त गर्छौ, अरू कुनै तिमीसँग अरू कला त अरू त केही छैन, गीत गाउँछौ, कलाकारिता क्षेत्रमा गरिरहेछ।
टिचिङ गरेँ, त्यही हो, टिचिङ गरेँ, कलाकार क्षेत्र, गीत गाएँ, डान्स पनि राम्रै गर्छु।
अहिले साँच्चै तिम्रो के नयाँ के आइरहेछ नि सुनेको थिएँ मैले, के आइरहेछ,
मेरो नयाँ गीत आएको छ अहिले, मेरो मुखमा राम राम बगलीमा छुरा भन्ने गीत अस्ति भर्खर अपलोड भएको हो प्रकाश मल्ल युट्युब च्यानलमा होइन, सबैजनाले हेरिदिनु होला, सुनिदिनु होला।
के आइरहेछ तिम्रो नयाँ? अनि तिम्रो नयाँ प्रोजेक्टमा के हाम्रो म्याकुरीसँग पवन सरसँग पनि के सहकारी गरिरहेछौ भन्ने सुने, के काम गरिरहेछौ भन्ने सुने, के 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 बन्दै अहिले, के बनिरहेको के सिरियल?
हाम्रो पवन सरकोमा ज्वाइँ साहब भन्ने, पवन सरको अहिले ज्वाइँ साहब सिरियलको नाम मुभी थियो, तर हाम्रो चाहिँ सिरियलको नाम हो।
ए ज्वाइँ साहब, ज्वाइँ साहब त एउटा मुभी थियो त।
अनि अहिले त्यही भइरहेछ, अहिले बिचमा ग्याप भयो, सर घर जानुभएको थियो कि अब दसैँमा, अहिले अब ग्याप छ, फेरि कन्टिन्यू हुनसक्छ
ज्वाइँ साहबमा अब त्यो काम रहेछ।
पनि गरिरहेको छु।
ओके ल, अब हामी लगभग अन्तिमतिर छौँ होइन।
हजुर,
तिमीलाई माया गर्ने दर्शकहरूलाई, तिम्रो अडियन्सहरूलाई तिमी के भन्न चाहन्छौ? अनि त्यसपछि अब जस्तै तिम्रो मम्मी बाबालाई यहाँबाट तिमी के मेसेज छोड्न चाहन्छौ, अथवा तिम्रो रिलेटिभ्स दाइ आफन्तलाई तिमी के मेसेज छोड्न चाहन्छौ?
सबैजनाको लागि छोड्नुपर्ने हो।
होइन तिमीले अब आमा बाबालाई भन, अब तिमीलाई माया गर्ने तिमीलाई चाहिँ अडियन्सलाई भन, छोड न।
त्यही हो, अब मलाई माया गर्ने अडियन्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अझै धेरै माया गरिदिनु होइन, साथ दिनु, सपोर्ट दिनु। अनि मेरो सिङ्गिङ पनि यहाँबाट सुनिहाल्नुहुन्छ तपाईँहरूले, मेरो गीतहरू पनि युट्युबमा गएर स्नेहा छेत्री सङ्ग्स भनेर सर्च गरेर हेरिदिनु, अनि त्यहाँबाट तपाईँहरूले थाहा पाउनुहुन्छ होइन, म कतिको गाउन सक्छु कि सक्दिनँ भन्ने। अनि तपाईँहरूको साथ सपोर्ट पायो भने चाहिँ मेबी सिङ्गिङ फिल्डमा अगाडि बढ्न सक्छु होला भन्छु। अनि बाबा मम्मीलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो चिन्ता नलिनु होइन, म तपाईँहरूको लागि म छु, म गर्छु भन्न चाहन्छु। त्यही अनि
त्यही नै भन्न चाहन्छु। Okay, thank you so much, कार्यक्रममा आइदियो तिमीले पनि।
हस्
यस 1-1.5 घन्टाको यो एउटा अमूल्य समय, व्यस्तता पनि थियो होला, जे भयो भने आजभोलि अब तिहारको माहौल छ, अलिअलि सबैजना व्यस्त हुन्छ, त्यो समय बिजीको बावजुद पनि आएर चाहिँ ल मैले ल है एउटा इन्टरभ्यू एउटा पोडकास्ट गरौँ भन्दा तिमीले ओके भनेर चाहिँ एक्सेप्ट गरिदियो। Thank you so much, खुसी लाग्यो तिमीलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल।